हामी प्रार्थना गरौँ है त। हामी प्रार्थना गरौँ। प्रभु भला हुनुहुन्छ, हामी प्रार्थना गरौँ। हालेलुया। महान अति दयालु र कृपालु बुवा, सारा सृष्टिका मालिक पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, तपाईँ परमेश्वरसँग सुन्दर यो ठाउँबाट बिहानी र नेपालमा बेलुका अनि जापानमा फेरि अझै राति यदि सबै कुरामा प्रभु तपाईँ परमेश्वरसँग बिन्ती गर्दछौँ। हामी जुन जुन ठाउँमा जो जतिजना हामी रहेर तपाईँको छत्र छायामा रहेर हामी तपाईँसँग वचनबाट सिक्न कोसिस गरिरहेछौँ। व्यावहारिक शिक्षालाई, पास्टरीय सेवकाईलाई तपाईँका मानिसहरूले गर्नुभएका अद्भुत कामहरूलाई अनुभव गर्दै र तपाईँले अराउनुभएका आज्ञालाई पुरा गर्दै जानका लागि जुन उद्देश्यद्वारा Alpha Bible College and Seminary स्थापना भएको छ, प्रभु तपाईँले प्रत्येक यो सेमिनरीका साझेदार जो जो छौँ प्रत्येकलाई एउटा आत्मिक रूपबाट वृद्धि गर्न, आर्थिक रूपबाट वृद्धि गर्न, मानसिक रूपबाट वृद्धि गर्न र यी सबै कुराहरूबाट तपाईँ परमेश्वरको राज्य विस्तार गर्नलाई हामीलाई सहायता गर्नुहोस्। नेपाल देश तपाईँको हातमा राख्दछु। नेपाली भाषीहरू संसारभरि पुगेका प्रत्येकलाई तपाईँको हातमा राख्दछु र परमेश्वर हामी हाम्रो आशा, हाम्रो भरोसा, हाम्रो विश्वास तपाईँमाथि राख्दछौँ। तपाईँ बिनाको जीवन अधुरो र अपुरो भएको कारणले परमेश्वर तपाईँसँग हुँदाखेरि र तपाईँको ज्ञान र बुद्धिलाई प्रयोग गर्दै प्रभु तपाईँको सेवालाई अगाडि बढाउन लागि तयार गरिएको यो शिक्षालाई प्रभु तपाईँले हामीलाई सहायता गरिदिनुहोस्। कुनै पनि बाधाका कुराहरू छन् भने आर्थिक बाधा, सामाजिक बाधा, व्यावहारिक बाधा, पारिवारिक बाधा, कुनै पनि बाधाहरू छन् भने नासरत येशू ख्रीष्टका नाममा बन्धनहरू चुडाउने घोषणा गर्दछु। पैताला मुनि टेक्ने र येशू ख्रीष्टले सबै कुरामा विजय गर्नुभएको कुराहरू गर्न चाहन्छु। सबै कुरा तपाईँको हातमा छ। सम्पूर्ण कुरा येशूका नाममा भन्दै आशिष रहनुमा छु येशू प्रभुको नाम, आमेन, आमेन। हस्, जय मसीह छ। मलाई सम्झाइदिनुहोस्, तपाईँहरू कुरा गरिरहनु भएको थियो, जे होस् के विषयमा कुरा गरिरहनु भएको थियो त्यो पनि मलाई सम्झाइदिनु भयो भने राम्रो हुन्छ, केही बिग्रिँदैन। अनि मलाई सम्झाइदिनुहोस् अस्ति तपाईँहरूसँग हामी कहाँ पुगेर रहेको छौँ, हामी कहाँ पुगेर रहेको छौँ, रोकिएको छौँ।
सर, अस्ति हामीले रोकिने चाहिँ हामी कहाँ रोकिएछौँ भने बप्तिस्मा चाहिँ कसको नाउँमा लिने, हामीले बप्तिस्मा कसले लिन सक्छ अनि यो टपिकमा चर्चा गरेका थियौँ। अनि अर्को चाहिँ कसले बप्तिस्मा लिन सक्दैन यो विषयमा नि हामीले चर्चा गरेका छौँ। अनि बप्तिस्मा कसको नाउँमा लिने अनि यो विषयमा, यो टपिकमा हामीले चर्चा गरेका छौँ।
कसैले लिन सक्दैन भने अब त्यसो भएपछि बप्तिस्माको विषयमा केही कुराहरू अलिकति अपुरो छ कि भन्ने कुराहरू लागेको छ कि छैन तपाईँहरूलाई? अलिकति त पुगेन बप्तिस्माको विषयमा भन्ने कुराहरू लागेको छ कि छैन?
सर, त्यसको तरिकाहरू।
विषयमा एकचोटि चर्चा गर्दा ठिकै होला कि।
हामी नम्बर हामी कति नम्बरसम्म पुगेका छौँ? ईसम्म पुगेका छौँ नि त।
हजुर सर, यी नम्बरसम्म, हजुर, यी नम्बर।
ABCDE। हजुर, ई नम्बरसम्म पुगेका छौँ। नेपाली लेख्न अलिक गाह्रो हुने नानी आउनु भएको छैन आज?
छैन सर, आउनु भएको छैन।
किन उहाँ आउनु भएन त? मैले नेपाली लेखाउन थालेपछि नआउनु भएको हो कि के भएको छ?
खै।
केही छ तपाईँहरूसँग केही?
उहाँ सेवकाईमै हुनुहुन्छ, त्यही भएर व्यस्त नै हुनुहुन्छ कति समय चाहिँ। तर अहिले के भएको छ कि आउनुहुन्छ कि?
ए, अरू क्लासमा के छ? अरू क्लासमा नि?
त्यो उहाँ सिस्टर भन्नुभएको ज्योति सिस्टर?
हजुर।
ए, उहाँ सिक्किममा आउनु भएको छ, सिक्किम। उहाँको नेटवर्क लाग्दैन अहिले।
ए, सिक्किम जानु। ए, ठिक छ। त्यसो भएदेखि म्यासेज चाहिँ छोड्नु भएको छ कि के छ थाहा छैन, मैले म्यासेज हेरेको छुइनँ रहेछ उहाँको। त्यसो भएदेखि म्यासेज बिना चाहिँ फेरि के हो भनेर मैले क्वेसन गर्नुपर्ने हुन्छ क्या। म्यासेज हुनुपर्छ तपाईँहरूको, किनभने हाम्रो सम्बन्ध भनेको चाहिँ स्टुडेन्ट नोटिस बोर्ड, हाम्रो सम्बन्ध भनेको चाहिँ हामी जो जो जहाँ जहाँ पुगे पनि हामी कहाँ छौँ क्लासको समयमा भन्ने खालको कुराहरू थाहा पाउनुपर्छ। के को अप्ठ्यारोले गर्दाखेरि हामीहरू भेला भएका छैनौँ भन्ने कुराहरू गर्नुपर्छ है त। हामीले खासमा बप्तिस्माको विषयमा हामीले के हेऱ्यौँ भने बप्तिस्माद्वारा परमेश्वरको विशेष छुट्टै प्रकारको अनुग्रह प्राप्त गर्ने कुरा होइन, तर अनुग्रह प्राप्त गरिसकेकाले, विश्वास तथा ग्रहण गरिसकेकाले, उद्धार पाइसकेकाहरूले प्रभु येशूको आज्ञालाई पालन गर्ने कुरा हामी एफिसीको 2 अध्यायको 8 पद अनुसार हामीले हेरेका थियौँ। अनि खासमा बप्तिस्मा प्रभुको आज्ञा हो। बप्तिस्मा शब्द चाहिँ ग्रिक भाषामा ब्याप्टाइजो भन्छ। बप्तिस्माले हामी मानिसलाई हाम्रो जीवनयापन गर्नलाई अर्थसहितको केही कुराहरू जीवनयापन गर्नलाई दिन्छ। हाम्रो अर्थसहितको जीवनयापन गर्ने कुराहरू चाहिँ हाम्रो हृदय परिवर्तन भएको छ भन्ने कुरा चाहिँ हाम्रो त्यो व्यवहारले, बप्तिस्मा लिएको कारणले मानिसहरूले, समाजले, मण्डलीले सबैले के गर्नेछ, थाहा पाउनेछ भन्ने खालको कुराहरू हामीले के गर्छौँ भन्दाखेरि है हामीले थाहा गर्दछौँ। त्यसो भइसकेपछि यहाँनिर के छ भने
यो एमा के थियो सर? यता एदेखि बिसी।
एमा
हजुर।
एमा के छ भने पहिले इन्ट्रोडक्सन छ, त्यस पछाडि ए छ। एमा चाहिँ
बप्तिस्माको बारेमा त्यो मेन हेडिङ के थियो? म काठमाडौँ।
मेन हेडिङ चाहिँ इन्ट्रोडक्सन छ। बप्तिस्मा शब्द ग्रिक भाषाको ब्याप्टाइजोबाट आएको हो, जसको अर्थ चोबल्नु, डुबाउनु र पखाल्नु भन्ने बुझिन्छ। यो बप्तिस्मा प्राचीन यहुदी मत मान्नेहरू तथा ख्रिस्टलाई विश्वास गर्ने मण्डलीहरूमा विश्वासीहरूले मान्नुपर्ने विधि तथा पद्धतिको रूपमा सुरु भएको पाइन्छ। प्रेरित 2 अध्यायको 41 पद है। अनि जसलाई पानीको बप्तिस्मा पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वरको नाउँमा दिइने पवित्र विधि हो भन्ने कुरा हामीले वचनबाट हेर्न सक्दछौँ, वचनबाट हामीले हेर्न सक्दछौँ, जसमा मत्ती 28:19 पद, मर्कुस 1:9 र 10 पद भनेर छ। त्यस पछाडि एक नम्बर बुँदामा के छ भने, एक नम्बर बुँदामा प्र्याक्टिकल टिचिङ एबाउट ब्याप्टिजम।
प्र्याक्टिस
अनि त्यही प्र्याक्टिकल टिचिङ एबाउट ब्याप्टिजमको त्यसैको बुँदा नम्बर ए मा हामीहरू
बीमा बीमा पनि भेटाएछ। र
हस्।
एक, दुई, तिन, चार, पाँचसम्म गएछ।
त्यही बुँदा नम्बर ए, प्र्याक्टिकल टिचिङको बुँदा नम्बर ए।
पाँचसम्म जानुभएको थियो सर? पाँचसम्म।
हजुर, पाँचसम्म गएको छ। त्यस पछाडि बी, बुँदा नम्बर बीमा गएको छ, बप्तिस्मा किन लिने हामीले भन्ने कुराहरू छन्। बुँदा नम्बर बीमा बप्तिस्मा किन लिने हामीले भन्ने कुराहरू छ।
ए,
त्यस पछाडि सी है।
किन लिने होइन?
हजुर हजुर।
हजुर, बत्तिस किन लिने त्यसपछि?
त्यस पछाडि हामी त्यस पछाडि चाहिँ हामी केमा छौँ भने सी।
हजुर।
त्यसपछि सीमा बप्तिस्मा कसले लिन सक्छ भन्ने छ है।
अँ,
बप्तिस्मा कसले लिन सक्छ भनेको छ। त्यस पछाडि डी, कसले लिन सक्दैन। अघि कसले लिन सक्छ, कसले लिन सक्दैन। त्यस पछाडि ए, कसको नाउँमा लिने, बप्तिस्मा कसको नाउँमा लिने।
अँ,
अस्ति हामी कसको नाउँमा लिनेसम्म हामी पुगेका छौँ है त।
हजुर, कसले लिन सक्दैन।
कसको नाउँमा लिने? एकचोटि मत्तीको 28 अध्यायको 19 पद, प्रेरित 8 अध्यायको 16 र 19 अध्यायको 5 पद पढेर हामी अझ सुरु गर्छौँ है त। अस्तिको हामी छोडेको ठाउँबाट
हजुर।
हामीले सुरु गर्छौँ।
कसको नाममा लिने भन्नेमा ए, यो ईमा हो सर, ईमा।
कसले पढ्नु हो, यीमा हो।
त्यसको भर्स भन्नुहोस् त, वचनको भर्स।
कसको नाउँमा लिने, कसको नाउँमा लिने भनेर भन्दाखेरि अब त्यहाँ पिता, पुत्र र पवित्र आत्मा परमेश्वरको नाउँमा लिने एक नम्बरमा त्यस्तो लेखेको छ, त्यो मत्ती 28:19 पद।
अँ,
दुई नम्बर त्यसको पनि उपबुँदा नम्बर 2 अथवा क लेख्नुभएको छ भने ख, प्रभुको नाउँमा लिने, प्रेरित 8:16 र 19:5। अब प्रेरित अनि पहिले मत्तीको पढ्नु। अब हामी छौँ जतिजना भने हामीहरू छौँ, हामी पालैसँग त्यहाँ एकजनाले मत्ती 28:19 पदलाई निकाल्नुहोस्, त्यस पछाडि हामी अगाडि बढ्नेछौँ।
जय मसीह सर।
जय मसीह।
रिपिट गरिदिनुहुन्छ? म अलिक ढिलो जोइन भएँ।
ढिलो पनि अनि त्यहाँ तपाईँ अस्ति पनि हुनुहुन्थेन होइन, तपाईँले के कुराहरू चाहिँ भन्नुपर्ने हुन्छ है, किन तपाईँ कता अनि मलाई साथीहरूले भन्दा चाहिँ उहाँ सिक्किममा सेवामा जानुभएको थियो, सिक्किममा आउनुभएको छ भनेर नेटवर्क नलागेको भनेर खबर त दिनुभयो, तर तपाईँको मुखले भन्नुपर्छ, किनभने तपाईँ म यो कलेजसँग रिलेटेड मान्छे हो। त्यसले गर्दाखेरि तपाईँहरूको व्यवहारिक कुरा भिन्नै कुरा हो, तर क्लासको कुरामा मलाई तपाईँ मार्फत सबैलाई है, जो क्लासमा हुनुहुन्छ सबैलाई म यता छु, प्रार्थना गरिदिनुहोस् भन्न सक्नुहुन्छ है। अनि हामीले खबर पनि पाउँछौँ कि ओहो हाम्रो विद्यार्थी कहाँ हुनुहुन्छ, के भएर पाएन भनेर। भन्नुहोस्, तपाईँको मुखले भन्नुहोस् के हो।
हजुर सर, म सिक्किम आएको छु।
अस्ति फ्राइडेको दिनमा आएको, अनि नेट पनि एकदमै चलेको थिएन यहाँ, अनि डाटा पनि थिएन। मेरो नेपालको सिम थियो, इन्डियाको सिम चलेको थिएन। अनि हिजो अस्तिको दिनमा नै मैले रिचार्ज गरेको।
ठिक छ, भन्नुहोस्। मैले तपाईँले लेख्नु भएको छैन होला। अब रिपिट गरेर खुरुखुरु तपाईँले अहिलेको अहिले लेख्न सक्नुहुन्न, जे होस् पाउनुहुन्न नि त।
ब्रदर एन्ड्रुसँग चाहिँ नोट चाहिँ मागेको छु। ब्रदर
कतिसम्म?
अस्तिको चाहिँ मागेको छु, तर पनि उहाँले चाहिँ नेपालीमा लेख्नु भएको रहेछ, नेपालीमा भएछ। अब म त्यो घरमा गएर बिस्तारै पढेर चाहिँ म लेख्नेछु।
ए okay, thank you. Okay, don't worry. अहिले चाहिँ मैले के भने अहिले भर्खर चाहिँ मैले भनेको कुरा चाहिँ बप्तिस्मा कसले लिने, कसको नाउँमा लिने भनेको छु। त्यो ई नम्बर हो, ई नम्बर हो, कसको नाउँमा लिने। अस्तिकै कुरालाई मैले दोहोऱ्याउँदैछु, त्यहीँबाट जोडेर जाँदैछु। अनि त्यसमा चाहिँ पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वरको नाउँमा लिने। मत्ती 28 अध्यायको 19 पद अनुसार, बाइबलको मत्ती 28 को 19 पद अनुसार बप्तिस्मा पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वरको नाउँमा लिने बप्तिस्मा लिँदाखेरि भनेको छ। नम्बर 2, त्यसको अब बुँदा उपबुँदा नम्बर 2मा प्रभुको नाउँमा लिने, त्यो चाहिँ बुक अफ एक्ट्स, प्रेरितको पुस्तक 8 अध्यायको 16 पद, 16, 8 verse 16 and 9, 19 verse 5। यो यति मात्रै भनेको छु मैले। हवस् है त, ल धन्यवाद।
कतिको कति एकचोटि भन्,
Book of Matthew, book of Matthew chapter 28 verse 19.
कतिको भन्नुभयो?
Book of Acts chapter 8 verse 16
उसको पछाडिपट्टि चाहिँ, पछाडिपट्टि हेर।
and 19, chapter 19 verse 5. ल पढ्नुहोस् त, कसले पढ्नुहुन्छ?
19 भन्नुभयो सर? कतिको 19 भन्नुभयो?
त्यो हरियो उसमा हेर त।
मेरो कि सुनेको छुइनँ।
अँ के भन्नु, तपाईँकोमा अलिकति इको नै आइरहेको छ, अब त्यो नेटवर्कले गर्दै होला, मैले पनि त्यति साह्रो राम्रो सुनेको छैन।
यो अप्सन पिलो पिलो कि।
माइकहरू अन छ सर, सबैको माइकहरू अन छ, अरूको अन भयो भने।
अँ यसो गरौँ न, तपाईँहरू सबैको अफ गर्नुहोस्, माइक अफ गर्नुहोस्, अनि त्यहाँदेखि पो हुन्छ त। अनि एकजनाले जसले बोल्नुहुन्छ उसले मात्रै अन गर्नुहोस् न म्युटलाई, त्यहाँ तपाईँहरूले मिलाउनुहोस् त। प्रेरित 19 को 5 पद भनेको 19 verse 19, 19 verse 5। Okay, ल एकजनाले मत्तीको पुस्तक 28 को 19 पद पढ्नुहोस्, किनभने हामीले सधैँ पढिरहेको पद हो र यो हामीलाई आवश्यक छ, यो व्यवहारिक जीवनको लागि आवश्यक छ।
हुन्छ, म पढ्नेछु। मत्ती 28:19मा यसरी लेखिएको छ, यसकारण जाऊ र सबै देशका जातिहरूले चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। आमेन।
आमेन। अब अहिले एकैछिन हाम्रो यो बप्तिस्माको विषयमा कुरा सुन्नुहोस् है त। धन्यवाद भाइ एन, अलिकति मलाई साह्रो पर्छ एन्ड्रुस। अहिले कमल के अरे केबीले पढ्नुभएको हो क्यारे, होइन?
पढेको।
हजुर हजुर,
मैले पढेको सर अहिले।
केबीले पढ्नुभएको रहेछ, धन्यवाद। हुनुहुन्छ के अरे आन्द्रियस पनि हुनुहुन्छ?
हजुर, प्रेजेन्ट छु सर।
ओके, thank you, धन्यवाद। हामी एकछिन हामी सबैजना यो बप्तिस्मा कसको नाउँमा लिने भनेर भन्ने विषयमा हामी एकछिन हेर्नेछौँ। के भन्छ भने पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वरको नाममा बप्तिस्मा लिने भन्छ। बप्तिस्मा लिन जानु अगाडि नै प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता र उद्धारकर्ता हो भनिकन विश्वास गरेर ग्रहण गरिकन प्रभुसँग साँच्चै नै ऊ विश्वासी हो भन्ने कुराहरू थाहा नभइकन हामी पास्टर अगुवाले मानिसलाई बप्तिस्मा लगेर दिनु हुँदैन। त्यसले गर्दा बप्तिस्मा दिनु अगाडि हामीले उनीहरूलाई एटलिस्ट बप्तिस्मा के हो, बप्तिस्मा कसको लागि हो, बप्तिस्मा कसले लिन सक्छ, बप्तिस्मा किन लिने भन्ने खालको कुराहरू सिकाउनुपर्छ, हामीले सिकाउनुपर्छ। त्यो नसिकाइकन हामीले मानिसलाई लगेर त्यत्तिकै बप्तिस्मा दिँदाखेरि पास्टरले खोइ के गर्यो के गर्यो, मलाई त लगेर पानीमा चोप भन्यो, म त चोपेँ, निक्लेँ, नुहाएर निक्लिहालेँ, मलाई त थाहा नै छैन भन्ने खालको कुराहरू पछि बप्तिस्मा भएपछि मानिसहरूले गर्न मिल्दैन। अनि त्यस्तै कारणले गर्दाखेरि यहाँ भोलि पर्सि अथवा पछि अपभ्रंशहरू उत्पादन भएका छन्। अपभ्रंश भनेको जे हुनुपर्ने थियो हुनुको फरक अर्कै कुराहरू निक्लेको थियो है। त्यस्तो कुराहरू निस्केका छन् र जसले गर्दाखेरि मण्डलीमा एक प्रकारको झुटो शिक्षा, एक प्रकारको गलत शिक्षा, एक प्रकारको अबाइबलीय शिक्षा है चाहिँ नै भित्रिने गर्दछ। त्यस अन्तर्गत हामी एकचोटि प्रभुको नाउँमा लिने भन्दाखेरि कतिपय ठाउँमा चाहिँ येशूका नाममा मात्रै लिनुपर्छ, तिमीहरूले लिएको बप्तिस्मा भएन भन्छन् मान्छेले भनेर भनेको कुराहरू सुनिन्छ है। तपाईँहरू सुन्दै हुनुहुन्छ नि है? येशूको नाममा मात्रै लिनुपर्छ उहाँ भनेको कुराहरू सुनिन्छ। अनि हामी प्रेरितको पुस्तकलाई पनि पढौँ त, अर्कोजनाले कसैले पढ्नुहुन्छ प्रेरितको पुस्तक 8 अध्यायको 16 पद।
प्रेरितको पुस्तक 8 अध्यायको 16मा यसरी लेखेको छ, किनकि त्यतिन्जेलसम्म तिनीहरूमध्ये कुनैमाथि पनि उहाँ आउनु भएको थिएन। तिनीहरूको बप्तिस्मा प्रभु येशूको नाउँमा मात्र भएको थियो।
यो अब 8 अध्यायको 16 पद, प्रेरितको पुस्तक 8 अध्यायको 16 पद, अनि अब 19 अध्यायको 5 पद एकजना अर्कोजनाले पढ्नुहोस्। 19 अध्यायको 5 पद। हामी तिनवटै कुरालाई लिएर एकछिन हामी यो बप्तिस्माको विषयमा हामीहरू एकछिन हामी हेर्नेछौँ, किनभने बप्तिस्माको विषयमा हामीले जान्नु आवश्यक छ। हामी मण्डलीका अगुवा, मण्डलीको मात्रै होइन, हामी देशको अगुवा हौँ। तपाईँहरू कतिको बुझ्दै हुनुहुन्छ? हामी देशको अगुवा हौँ। देशको परिस्थिति चाहिँ एक बाटो अर्कोतिर जाँदैछ। देशमा चाहिँ साँच्चै परमेश्वरका मानिसलाई परमेश्वरले म तिमीहरूलाई शिर तुल्याउने छु उहाँ भन्नुभएको छ। परमेश्वरको वचनले परमेश्वरको मानिस उच्च स्थानमा पुग्न पाइरहेका छैनन्, पुग्न दिइरहेका छैनन्, पुग्न खोजिरहेका छैनन्। साँच्चै भन्नुपर्दाखेरि खोजिरहेका छैनन्, दिइरहेका छैनन्, पाइरहेका छैनन् है। त्यसले गर्दाखेरि घरिघरि घरिघरि नेपाल एउटा संसारको एउटा उच्च साँच्चै नै बहुमूल्य सम्पत्ति भएको है। दिमागमा मानिसको टाउकोमा सबभन्दा सबै कुराहरू हुन्छ होइन त? त्यस्तै संसारको सबभन्दा टाउको भएको देश नेपालमा सबै कुराहरू छन्, सबै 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 कुनै पनि कुराहरू छैनन्। त्यहाँ खनिजदेखि लिएर गएर त्यहाँनिर ज्ञान बुद्धिदेखि लिएर गएर सबै कुराहरू छन्, त्यहाँनिर जडीबुटीदेखि लिएर गएर सबै कुराहरू छन्, त्यहाँनिर सम्पूर्ण कुरा छ। तर पनि के गर्छ भन्दाखेरि त्यो सही व्यक्ति, सही मानिसहरू सही ठाउँमा पुग्न नपाएको कारणले गर्दाखेरि एकदम नेपालमा जहिले पनि समस्या भइरहेको छ। त्यसले गर्दाखेरि परमेश्वरले भन्नुहुन्छ सबै कुरामा हामीलाई यथार्थ साथ, सत्य साथ, वचनबद्ध तरिकाले, वचन अनुसारको तरिकाले हामी जानुपर्ने हुन्छ। म बप्तिस्माको विषयमा भन्दैछु, त्यसले गर्दाखेरि बप्तिस्माको विषयलाई म तपाईँहरूको बिचमा भन्दैछु। अब अर्को जना कसले पढ्नुहुन्छ? पढ्नुहोस् त 19को 5।
यो कुरा सुनेर उनीहरूले प्रभु येशूको नाउँमा बप्तिस्मा लिए। आमेन।
आमेन। सुन्नुहोस्, अब प्रेरितको पुस्तक कहिले लेखिएको हो? प्रेरितको पुस्तक लेखेको चाहिँ कहिले रहेछ त्यो मिति हेर्नुहोस्। अब एक तपाईँको बाइबलको अगाडितिर लेखिदिएको छ मिति, त्यो सम्भावित मिति हो, एक्ज्याक्ट मिति नहुन सक्छ कुनैमा है। सम्भावित मितिमा 60देखि 65को बिचमा लेखेको छ भनेर भन्छ। 60देखि 65को बिचमा लेखेको छ। एडी 33मा यदि येशू ख्रीष्टको मृत्यु भएको हो भने अथवा एडी 30मा येशू ख्रीष्टको मृत्यु भएको हो भने है कति वर्ष पछाडि रहेछ? सुन्नुहोस् है, प्रेरितको पुस्तक लेखेको। एक अर्को कुरा, फेरि तपाईँ मत्तीको पुस्तक हेर्नुहोस्, मत्तीको पुस्तकको शीर्षक हेर्नुहोस्, कहिले लेखेको छ, एडी कतिमा लेखेको छ, मत्तीको पुस्तकको शीर्षकमा हेर्नुहोस् है। हामी हिस्टोरिकल इभेन्ट, ऐतिहासिक कुराहरूतिर हामी जाँदैछौँ। कहिलेतिर लेखेको मत्तीको पुस्तक? 70देखि 80को एडीमा एन्टिओखिया सहरमा गरिएको थियो। के भनेको छ? अन्तिम संशोधन चाहिँ 70देखि 80मा गरिएको थियो। मत्तीको पुस्तकको के के कुराहरू नमिलेका कुराहरूलाई अन्तिम संशोधन चाहिँ त्यतिखेर गरिएको थियो नि। 55देखि 65को बिचमा लेखिएको थियो भनेर भन्ने कुराहरू छन्। 55देखि 65को बिचमा लेखेको थियो मत्तीको पुस्तक। एडी 55देखि 65को बिचमा लेखेको थियो भने प्रेरित पुस्तक चाहिँ कहिले? 65देखि कहिले अरे? एडी 65 60देखि 65को बिचमा लेखिएको थियो। यिनीहरू भिन्न भिन्नै ठाउँमा बसेर लेखेको, भिन्नै व्यक्तिले लेखेको, तर समय केही 10 वर्षको अन्तरालमा लेखिएको छ है। 10 वर्षको अन्तरालमा, 10 वर्षको भेटभेटमा लेखिएको छ। तपाईँहरूलाई मैले अहिले लेखाएको होइन, तर तपाईँहरूले सुन्नुपर्ने हुन्छ। अब हामी कहाँ जाउँ भने मत्तीको पुस्तक 28 अध्यायको 29 पदमा जाउँ। मत्तीको पुस्तक 28 अध्यायको 29 पदमा, मत्तीको पुस्तक 28 अध्याय भनेको येशू ख्रीष्ट, सुन्नुहोस् है, येशू ख्रीष्टको मृत्यु भएर मृतकबाट बौरी उठेर येशू ख्रीष्टको बौरी उठाइ पछाडि येशू ख्रीष्ट स्वर्गारोहणको त्यो समयभन्दा अगाडि भएका कुरा हुन्। येशू मृत्युको मृत्युमै हुनुहुन्थेन, स्वर्गारोहण भएपछि त्यो कुरामा प्रभुले भन्नुभएको छ। अब यो कुरा चाहिँ हामी कहाँबाट जान्छौँ त? हामी कसरी जाने हो त? उहाँले भन्नुभएको थियो, अबका केही दिनमा म तिमीहरूलाई शक्ति पठाउनेछु, जब तिमीहरू शक्ति पाउनेछौ तब तिमीहरू कहाँ अरे? त्यहाँ तिनवटा घेरा भन्नुभएको छ उहाँले, पृथ्वीको अन्त्यसम्म नै।
यरूशलेममा, यहुदियामा, सामरियामा र
सामरिया।
सामरिया र पृथ्वीको पल्लै कुनासम्म।
हो, ओके। है, उहाँ भएको ठाउँ अनि देश र संसारभरि भन्नुभएको छ है। उहाँ भएको ठाउँ अथवा त्यो घटना घटेको ठाउँ, देश र विश्वभरि, संसारको सबै ठाउँमा उहाँले भन्नुभएको छ।
हजुर। सबै ठाउँ।
संसारको सबै ठाउँमा, पृथ्वीको अन्त्यसम्म नै, जहाँसम्म पृथ्वी छ त्यहाँसम्म नै उहाँ भन्नुभएको छ। त्यसकारण जब ख्रीष्टको मृत्यु अनि मृत्युदेखि बौरी उठाई त्यस पछाडि उहाँले दिनुभएको आज्ञा हो भने उहाँले के भन्नुभएको छ? पवित्र आत्मा पनि भन्नुभएको छ। त्यसकारण हामीले बप्तिस्मा चाहिँ कसको नाममा लिने अरे? पिता, पुत्र र पवित्र आत्मा, त्रिएक परमेश्वरको नाममा लिने। अब यहाँ प्रेरितको पुस्तकलाई मात्रै हेरेर मान्छेले के अरे यहुदा, के अरे ओन्ली जिजसले येशू ख्रीष्टका नाममा मात्रै लिन्छन्। अब येशू ख्रीष्टका नाममा मात्रै चाहिँ कसरी लिएको रहेछ भन्दाखेरि हामीले थाहा पायौँ कि 8:16 पदमा के भनेको छ। आठको पहिले पाउनुहोस् है, म मत्तीको पुस्तकलाई तपाईँहरूले पढ्नुभयो, म पनि पढ्छु ल। 19, यसकारण जाओ र, सरी एकचोटि सुन्नुहोस् मत्तीको पुस्तकबाट।
आठको कति सर? अँ।
यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, कमा पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ, तिनीहरूलाई बप्तिस्मा देऊ। अब हामीले हिस्टोरिकल इभेन्ट, ऐतिहासिक कुरालाई हामीले हेऱ्यौँ। प्रेरितको पुस्तक पहिले लेखेको रहेछ कि मत्तीको पुस्तक पहिले लेखेको रहेछ?
मैले तपाईँहरूलाई अघि भनेको छु, मत्तीको पुस्तकको सुरुमा हेर्नुहोस्, प्रेरितको पुस्तकको सुरुमा हेर्नुहोस्। हामीसँग भएको क्लु यति नै हो, यिनीहरू नै हो है। किनभने आजभन्दा हामी 2000 वर्ष अगाडिको होइनौँ।
मत्ती।
म त बल्ल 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 55को पुगेको छु है, बल्ल बल्ल 55 पुगेको छु। तपाईँहरू मभन्दा जेठो हुनुहुन्छ कि कान्छो हुनुहुन्छ? जेठो हुनुहुन्छ भने मेरो दाजुहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, कान्छो हुनुहुन्छ भने भाइहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ। येशूले भन्नुभएको छ त्यही कुराहरू है। त्यसकारण यो हामीले हेर्ने कुराहरू हाम्रो ऐतिहासिक के रहेछ त, यस्तो दस्तावेज के रहेछ त, हामीले प्राप्त गरेको आधिकारिक लिखित कुराहरू के रहेछ त भनेर भन्ने कुराको लागि हामीले के हेर्नुपर्छ, कुन चाहिँ पहिले लेखेको रहेछ मलाई भन्नुहोस् त। तपाईँहरू पढ्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, मत्तीको पुस्तक कि प्रेरितको पुस्तक?
मत्तीको पुस्तक।
मत्तीको पुस्तक पहिले लेखेको रहेछ। अनि तर मत्तीको पुस्तक पहिले लेखेको भए तापनि केही केही कुराहरू मिलाउनु पर्ने भएर मत्तीको पुस्तक चाहिँ पछि मात्रै संशोधन भयो। सुन्नुहोस् है, प्रेरित भन्दा पनि पछि संशोधन भएको छ। त्यसले गर्दाखेरि कुन कुन चाहिँ हो भनेर हामीहरूले बिब्लिक बाइबल हिस्ट्री नहेरेसम्म हामी थाहा पाउँदैनौँ कुन कुन चाहिँ पद सच्याएका थिए, कुन कुन चाहिँ के अध्यायलाई सच्याएका थिए भनेर हामीहरूले त्यसलाई बाइबलको कुरालाई नै, बाइबल हिस्ट्रीलाई नै नहेरिकन हामीले थाहा पाउन सक्दैनौँ। अब हामी त्यतातिर अहिले हेर्न जान पाउँदैनौँ, तर हामीले के कुरा हेर्नुपर्छ भने ख्रिस्ट येशूले दिनुभएको आज्ञा पहिले नै के दिनुभएको छ भने पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरका नाममा बप्तिस्मा द्याओ भनेर मत्तीको पुस्तकको 19को कतिले भन्दाखेरि 19को, सरी सरी मत्ती 28को 19ले, मत्ती 28को, सरी है 19 भनेको छु, मत्ती 28को 19 पदले हामीलाई प्रष्ट गरी के भनेको छ, त्रिएक परमेश्वरको नाममा दिनु उहाँ भनेको छ।
मत्ती 28को 19। हजुर।
यो आज्ञा हो फेरि परमेश्वरको। यो गरी हेर है, गर है बाबु हो, गरे गर, नगरे नगर होइन, यो आज्ञा हो है। मण्डलीले दुईटा काम गर्नुपर्छ अनिवार्य रूपमा। तपाईँ क्रिस्चियन हुनुहुन्छ, तपाईँ क्रिस्चियन लिडर हुनुहुन्छ, दुईटा काम दिनुभएको छ परमेश्वरले छोड्नुभएको दुईटा काम। एउटा काम भनेको यो बप्तिस्मा हो, अर्को काम भनेको बप्तिस्मा भइसकेकाहरूलाई प्रभु भोजमा प्रभुसँग एउटै टेबलमा ल्याउने। मण्डलीको जम्मा दुईटा काम हुन् यदि तपाईँहरू हेर्नुहुन्छ भने है। व्यावहारिक रूपमा व्यावहारिक कामहरू चाहिँ म भन्दैछु यो दुईटा काम दिनुपर्छ। त्यसले गर्दाखेरि संसारभरिका मण्डलीहरूले यो दुईटा काम अनिवार्य गर्नुपर्छ। त्यसमा पनि हामी सुधारिएकाहरू, हामी प्रोटेस्टेन्टहरू है, हामी सुधारवादी कुरालाई हामी हेर्नेहरू हो। बाइबल सत्य थियो। पहिले बाइबल एक पहिलो शताब्दीदेखि चौथो शताब्दीसम्म, तेस्रो शताब्दीको अन्तिमसम्म बाइबल सत्य थियो। तर तेस्रो शताब्दीको अन्त्यदेखि लगभग 15औँ शताब्दीसम्म है, 15औँ शताब्दीसम्म, तेस्रो शताब्दीको अन्त्य भनेको, ए सरी, तेस्रो शताब्दीको अन्त्य र चौथो शताब्दीदेखि 15औँ शताब्दीसम्म जाँदाखेरि एक प्रकारको बाइबललाई कालो युगमा लगे है, बाइबललाई कालो युगमा लगे। अनि 1000 वर्ष त कालो युग नै रह्यो खासै भन्दाखेरि, खास भन्दाखेरि 1000 वर्ष चाहिँ साँच्चै कालो युग रह्यो। त्यसमा केही वर्षहरू कोही कोही त्यो कालो युगमा लानेहरू पनि कोही कोही बाइबलको सत्यतालाई प्रकट गरेर महान व्यक्तित्वहरू भए त्यो बिचमा। त्यसको बिचमा भन्दाखेरि अगाडि हो, पाँचौँ शताब्दीभन्दा अगाडि र 13औँ शताब्दीभन्दा पछाडि 15औँसम्म पुग्दाखेरि के के व्यक्तिहरू अलिक महानतामा बाइबलको कुरालाई अलिकति केही जोड दिए र उनीहरूको रिचुअल, उनीहरूले आफूले तयार गरेको धार्मिक कुरालाई, उनीहरूले आफूले तयार गरेको नयाँ नियममा परमेश्वरले स्वतन्त्रता दिइसक्नु भएको कुरालाई पनि फेरि बन्धनमा, धार्मिक बन्धनमा लाने कुराहरूबाट केही केही कुराहरू उम्किएर आए। अनि 15औँ शताब्दीमा मार्टिन लुथरले प्रोटेस्टियन स्थापना हो, उहाँले 95वटा थेसिस तयार गरेर संसारभरि आफ्नो जीवनको प्रवाह नगरिकन संसारभरि उहाँले जब पठाउनुभयो, तब हामीले त्यो विषयबाट अब फेरि हामीले सत्य बाइबलको वचनलाई हामीले भेटायौँ, मान्छेका कुराहरूलाई होइन भन्ने कुराहरूलाई हामीले के गर्यौँ, हामीले प्राप्त गर्यौँ। त्यस कारणले एडी हो त्यतिखेर लेखिएका यी पुस्तकहरू अहिले पनि हामीहरूले के छ, जिउको तिउ हामीहरूले सुधारमा प्राप्त गरेका छौँ भन्ने कुराहरूलाई हामीहरूले के गर्नुपर्छ, थाहा गर्नुपर्छ। अनि हाम्रै मण्डलीमा नि हाम्रै सँगै हामी सङ्गति गर्ने, महिनामा एकचोटि सँगै गर्ने कुनै कुनै मण्डलीहरूले पनि यो अभ्यास गर्न सक्छन्, येशूको नाममा मात्रै पो दिनुपर्छ त बप्तिस्मा त भन्ने अभ्यास गर्न सक्छन्। तर ख्रिस्ट येशूको प्रत्यक्ष आज्ञा छ है, ख्रिस्ट येशूको प्रत्यक्ष आज्ञा छ। कोसँग भन्दाखेरि पहिलो कुरा फेरि मत्तीको पुस्तकमा भएको आज्ञाहरू चाहिँ राजाको आज्ञा हो, राजाको हुकुम हो। कुरा सुन्नुहोस्, ख्रिस्ट येशू चाहिँ राजाहरूका नि राजा हुनुहुन्छ अनि मत्तीको पुस्तकले नै येशू ख्रिस्ट चाहिँ संसारको राजाहरूको राजा हुनुहुन्छ भन्ने कुराहरू प्रस्तुत गर्दछ। येशू ख्रिस्टलाई राजकुमार भनेको छ मत्तीको पुस्तकले, राजाको छोरा भनेको छ, राजा हो, उहाँ राजा भएर आउनुभएको छ भनेको छ। त्यस कारणले गर्दा अथोरिटी अनि पावर सबै राजासँग हुन्छ है। कुरा सुन्नुहोस् है। त्यस कारणले गर्दाखेरि हाम्रो येशू राजा, त्यस कारणले गर्दाखेरि मत्तीको पुस्तकमा भएको सबै बाइबलका वचनहरू सत्य हुन्। मत्तीको पुस्तकमा भएको त्यो पनि मृतकबाट बौरी उठ्नु भएपछि उहाँले दिनुभएको त्यो सन्देश हो। अनि 28 अध्याय चाहिँ मत्तीको पुस्तकमा बोल्नुभएको अन्तिम सन्देश हो। मत्तीले लेखेको भए पनि मत्तीको कुरा लेखेका छैनन्, किनभने त्यहाँनिर रातो अक्षरले प्रष्ट लेखिदिएको छ येशू ख्रीष्टको जे जे बोल्नुभएको थियो जिउका तिउँ कुराहरू बोल्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामी दुविधा हुनु हुँदैन। हामी आफै दुविधा भयौँ भने के हुन्छौँ? ए हो पवित्र आत्माका नाममा मात्रै हो, ए हो पिताका नाममा मात्रै हो, ए हो पुत्रका नाममा मात्रै हो भन्नेतिर जान्छौँ। हामी आफै दुविधा हुनु हुँदैन। हामी के कारणले दुविधा हुनु हुँदैन? किन हामी मान्छेसँग कोसँग हामीले कसैसँग टक्कर गर्नु पर्दैन। तर तपाईँले वाइसली मानिसहरूलाई यो यो कारण हो भनेर तपाईँले बताउन सक्नुभयो भने मेरो हजुरबा नभइकन मेरो बुवा हुनु भएन, मेरो बुवा नभइकन म भइनँ है। त्यस कारणले गर्दाखेरि बिब्लिकल वे हामीहरू ऐतिहासिक वे हामी जाँदाखेरि कुन चाहिँ पुस्तक अगाडि रहेछ? पुस्तक चाहिँ मत्तीको पुस्तक अगाडि रहेछ। मत्तीको पुस्तकले नै के भनेको छ भन्दाखेरि पिता पुत्र र पवित्र आत्माका नाममा बप्तिस्मा देऊ भनेको छ होइन। 19 पदले प्रष्ट भनेको छ होइन त। हामीले अन्त खोज्नु परेन नि कोही मान्छेको कुरालाई, ओहो फलाना त साँच्चै मजाले भन्यो, मिलाएर भन्यो, कुरा गरेर भन्यो, हो उसको कुरा चाहिँ ठिक होला, यसले चाहिँ राम्रै कुराहरू गर्यो भनेर हामीले भनिरहनु परेन नि। बाइबलबाटै हामीले भेट्यौँ। के भेट्यौँ भयो? 19 पदमा, 28 को 19 पदमा प्रष्ट येशूले भन्नुभएको छ। मैले येशूलाई फलो गरेको, तपाईँले नि येशूलाई फलो गर्नुभएको। त्यस कारणले गर्दाखेरि अरूको कुरा भन्दा नि येशूको कुरालाई हामीले मान्नुपर्छ। प्रिय मित्र, मेरो साथी, मेरो दाजु, मेरो भाइ, मेरो बहिनी, त्यसले गर्दाखेरि बाइबलले हामीलाई यही कुरा बताउँछ। हामी त बाइबललाई लिएर हिँड्छौँ। हामी 81वटा बाइबल पनि हेर्दैनौँ, हामी 66वटा बाइबल हेर्छौँ है। त्यस कारणले गर्दा 66वटा बाइबलमध्ये मत्तीको पुस्तकले यसो भन्छ, यो पदले यसो भन्छ, त्यस अनुसार हामी चाहिँ त्यो अनुसारले गर्छौँ भन्ने तपाईँहरूले नि त्यसरी नै प्रभुको के गर्ने, प्रभुको सेवामा यो कुरालाई कायम राख्ने है। नम्बर 8 को 16 पद अघि सोध्दै हुनुहुन्थ्यो, book of Acts chapter 8 verse 16।
8:16 के पढ्ने सर?
हजुर हजुर, अघि पनि पढ्नु भएको छ तर पढ्नुहोस्।
प्रेरित होइन?
हजुर, प्रेरित।
हजुर। 16, त्यसकारण तिनीहरूका मृत शरीर, 8:16 होइन? 8:16। त्यसपछि तिनीहरूका मृत शरीर सकेममा लगे र अब्राहमले सकेममा हमोर
पढ्नुभयो सर।
तपाईँले कता पढ्नुभयो?
प्रेरित 8:16 परेछ।
मैले गल्ती गरेँ त।
प्रेरित 8को ए पर्खनुहोस् है।
प्रस्थान पो पढ्नुभयो होला उहाँले त।
प्रेरित 8को
तपाईँ पुरानो नियमबाट नयाँ नियममा जानुहोस् त पहिले।
ए सोरी सोह्र, अब म रङ रहेछु।
Book of Acts.
किनकि त्यतिन्जेलसम्म तिनीहरूमध्ये कुनै माथि पनि उहाँ आउनु भएको थिएन। तिनीहरूको बप्तिस्मा प्रभु येशूको नाउँमा मात्र भएको थियो। आमेन।
तिनीहरूको बप्तिस्मा प्रभु येशूको नाममा मात्रै भएको थियो। अब यो कुरा किन त्यसो भन्यो त? प्रभु येशूको नाममा मात्रै भएको थियो भनेर किन भन्यो? अब हामीले फेरि ऐतिहासिक कुरामा जानुपर्छ। मेरो अलिक म छिटो अलिक मेरो बोली अलिक छिटो हुन्छ, मलाई अलिकति तपाईँहरूले सम्झाउनुहोस् है। मैले यसो अनुभव गरेँ, म त अलिक पटटट बोलेर जान्छु, त्यसले गर्दाखेरि सुन्नुभयो कि सुन्नु भएन, बुझ्नुभयो कि बुझ्नु भएन भनेर मलाई डर लाग्यो क्या फेरि है। मलाई बोलिदिनुहोस् त ए तपाईँहरू नानीहरू भाइहरू है।
ठिकै छ सर, ठिकै छ।
मैले अघि भनेको कुराहरू बुझ्दै हुनुहुन्छ?
ए दिदीबहिनीहरू
बुझ्दैछौँ सर।
बुझिरहेको छु।
अनम्युट गर्नुहोस्, त्यहाँदेखि बोल्नुहोस् न है।
किनभने अहिले हामीहरू के गर्छौँ, हामी हेरिराखेका छौँ, हामीले थाहा पाउनुपर्छ। विश्वास चाहिँ सुनाइबाट आउँछ, अनि त्यहाँदेखि कुन कर्म गर्ने हो भनेर हामीहरूले सुनेपछि हामीहरूलाई के हुन्छ, आउँछ। लेखाइ चाहिँ रिकोगनाइज, लेखाइले चाहिँ रिकोगनाइज गर्छ है।
सर।
विश्वास चाहिँ सुनाइबाट आउँछ। त्यसले गर्दाखेरि मैले बोल्दै गरेको कुरामा अलिकति अलिक बिस्तारो बोल्नुभयो भने ठिक हुन्छ नि सर भन्नुभयो भने ठिकै छ, होइन त्यतिको हामी बुझ्छौँ भन्नुहुन्छ भने म जान्छु फेरि त्यतिकै।
सर, मेरो चाहिँ क्यामेरा अफ छ कि नेटवर्कले
न।
भिडियो अफ भयो सर हजुर, खै बिच बिचमा त बुझ्दैन, आउँदैन आवाज, के भयो आज?
गर्दा क्यामेरा अन गऱ्यो भने डिस्कनेक्ट भइहाल्छ।
हो। हामी प्रेरितको पुस्तक 8 अध्यायको हामीले 16 पदलाई हेर्दैछौँ। Book of Acts chapter 8 verse 16। के भयो? मेरो त कता कता कुद्यो।
आवाज आएको छैन सर।
ठिकै छ। हेलो, अहिले सुन्दै हुनुहुन्छ?
हजुर, सुन्दैछौँ सर।
हामीले सुनिराखेको छौँ।
होइन, उहाँकोमा फोन आयो होला सायद, कतैबाट फोन आयो होला, अनि त्यहाँदेखि त्यो उहाँकोमा आवाज कमी भयो होला जस्तो लाग्छ मलाई।
हजुर। हजुर। हजुर हजुर, त्यसै होला, हामीले चाहिँ सुनिरहेछौँ है।
ल, 8 अध्यायको 16 पद हामी जान्छौँ। 8 अध्यायको 16 पदमा के भन्छ भनेदेखि यो 8 अध्यायको 1 पददेखि हामीहरू हेर्छौँ, त्यहाँनिर मण्डलीलाई सतावट सुरु भएको छ है। अनि जब सतावट सुरु हुन्छ त्यहाँदेखि के मण्डली विस्तार भएको छ है त। मण्डलीलाई सतावट सुरु भएको छ। अनि जहाँनिर चाहिँ के अरे, जहाँनिर चाहिँ मण्डलीलाई सतावट हुन्छ त्यहाँ के हुन्छ भन्दाखेरि मण्डलीको वृद्धि हुन्छ। मण्डली चाहिँ के गर्छ, बढ्दै जान्छ भन्ने कुराहरू छन्। अनि सामरियामा चाहिँ फिलिप त्यहाँनिर 4 पददेखि हेर्नु भने सामरियामा फिलिप गएका छन्। त्यस पछाडि 9 पदमा हामी हेर्छौँ भने सिमोन जादुगर है, सिमोन जादुगरसँग त्यहाँनिर भेट हुन्छ है। सिमोन जादुगरसँग के अरे त्यहाँनिर भेट हुन्छ। अनि सामरियामा मानिसहरूले परमेश्वरको विषयमा हो वचनलाई के गर्छन् भने ग्रहण गरेका छन् भन्ने खालको कुराहरू त्यहाँनिर सुनिन्छ, अथवा परमेश्वरको सेवा चाहिँ विस्तार भएको छ भन्ने कुराहरू सुनिन्छ। अनि त्यसै गरेर 26 पदमा चाहिँ के हुन्छ भन्दाखेरि, ए सरी, त्यसै गरेर हामीहरू त्यो 9 पददेखि नै हामी जान्छौँ भने हामीले हेरेको पद चाहिँ 16 पद छ होइन त, हामीले हेरेको 16 पद छ। 16 पदमा हामीहरू हेर्दैछौँ त 9 पददेखि नै हुन्छ। सिमोन नाउँ भएको एकजना मानिस त्यहाँ थियो। त्यसले
त्यसले अगाडि।
अगाडिदेखि नै त्यस सहरमा जादुगरी गरेर सामरियाका मानिसहरूलाई आश्चर्यचकित पारेको थियो र आफूलाई मै हुँ भनी ठान्दथ्यो। त्यस मानिसलाई सानादेखि ठुलासम्म सबैले यसो भनेर मान्थे, यो मानिस परमेश्वरको त्यो शक्ति हो, यो मानिस परमेश्वरको त्यो शक्ति हो जसलाई महाशक्ति भनिन्छ। तिनीहरूले त्यसलाई मान्थे किनभने धेरै समयदेखि त्यसले आफ्नो जादुगरीले मानिसहरूलाई आश्चर्यचकित पारिरहेको थियो। तर जब तिनीहरूले परमेश्वरको राज्य र येशू ख्रीष्टको नाउँको सुसमाचार सुनाउने फिलिपका कुरामा विश्वास गरे। तब पुरुष र स्त्रीहरूले बप्तिस्मा लिए। तब पुरुष र स्त्रीहरूले बप्तिस्मा लिए। सिमोन आफैले पनि विश्वास गर्यो, त्यसले बप्तिस्मा लियो र त्यो फिलिपसँग लागिरह्यो र चिन्हहरू र ठुला ठुला अचम्मका काम गरेको देखेर त्यसलाई आश्चर्य लाग्यो। सामरियाका मानिसहरूले परमेश्वरको वचन ग्रहण गरे भन्ने सुनेर यरूशलेममा रहेका प्रेरितहरूले पत्रुस र यूहन्नालाई तिनीहरू कहाँ पठाए। उनीहरू त्यहाँ आएर तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूका निम्ति प्रार्थना गरे। तिनीहरूका निम्ति प्रार्थना गरे, किनकि त्यतिन्जेलसम्म तिनीहरूमध्ये कुनैमाथि पनि उहाँ आउनु भएको थिएन। तिनीहरूको बप्तिस्मा प्रभु येशूको नाउँमा मात्र भएको थियो। तिनीहरूको बप्तिस्मा प्रभु येशूको नाममा मात्रै भएको थियो। तब उनीहरूले आफ्ना हात तिनीहरूमाथि राखे र तिनीहरूले पवित्र आत्मा पाए र तिनीहरूले पवित्र आत्मा पाए। अब हेर्नुहोस् है, यहाँनिर यो भएको घटनाले के भन्छ भने एकजना व्यक्ति जसको नाम सिमोन नाम थियो, ऊ चाहिँ जादु गरेर है, ऊ चाहिँ जादु गरेर आफ्नो जीविका चलाउँथ्यो र लामो समयदेखि ऊ नै त्यहाँको प्रभुत्व व्यक्ति हो, ऊ नै प्रमुख व्यक्ति हो र उसँग ठुलो अनुभव छ, मानिसहरूलाई आश्चर्यचकित पार्ने अनुभव र शक्ति पनि छ भन्ने खालको कुराहरू उसले गर्थ्यो। तर त्यहाँ जब परमेश्वरका मानिस फिलिप त्यहाँ पुगे अनि फिलिप र त्यहाँनिर परमेश्वरका जनहरू जब पुग्छन्, पुगिसकेपछि के गर्छन् भने त्यहाँनिर सुसमाचार सुनाउँछन्। सुसमाचार सुनेपछि त्यहाँ महिला र के अरे पुरुष सबैले हो विश्वास गर्छन् र बप्तिस्मा लिन्छन्। विश्वास गरिसकेपछि बप्तिस्मा लिएको कुराहरू छ। यहाँ पनि विश्वास गर्छन्, बप्तिस्मा लिन्छन्। अब यहाँनिर प्रभु येशूका नाममा मात्रै लिएका थिए, बप्तिस्मा के अरे पवित्र आत्माका नाममा लिएका थिएनन् भनेको कुराहरू यो बुझ्नको लागि चाहिँ हामी कहाँ जानुपर्छ भने प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा जानुपर्छ। प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा तपाईँहरू पल्टाउनुहोस्। अब किन यो कुराहरू के भइरहेको छ भन्ने खालको कुराहरू हामीहरू भर्खर भर्खर त्यहाँनिर मण्डलीको विस्तार हुँदैछ, मानिसले विश्वास गर्दैछन्, मानिसले के गर्दैछन् भन्दाखेरि मानिसहरूले बप्तिस्मा विश्वास गरेर बप्तिस्मा पनि लिन थालेका छन्। प्रेरितको पुस्तक 1 अध्यायको 8 पद कसले पढ्नुहुन्छ, पढ्नुहोस् त।
तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि आत्मा तिमीहरूमा आउनु तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ।
हुन्छ, यसरी लेखेको छ।
आमेन।
अब अझै अलिकति अब त्यसो भएपछि 4 पददेखि पढ्नु पर्यो। प्रेरित पुस्तक 1 अध्यायको 4 पददेखि।
4 पददेखि।
हजुर।
तिमीहरूसँग भोजनमा बस्नु हुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाओ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ। 5 पद, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अगमवक्ता थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ।
होइन, अगमवक्ता होइन, अबका। अबका। अबका थोरै दिनमा।
अबका ए, सरी।
अगमवक्ता होइन त्यहाँ।
अबका थोरै दिनमा, सरी, सरी, सरी। र 6 पद, यसकारण जब प्रेरितहरू भेला भए।
यसो गर्नु न, मैले के भनेको छु भने एकजनाले मात्रै नपढ्नुहोस् भनेको छु कहिले पनि है, एकजनाले एउटा पद पढ्नुहोस् न, यहाँ अरू पनि हुनुहुन्छ।
ल, 6 पद ल अरूले पढ्नुहोस्।
स्वागत छ अरूलाई।
फेरि के भयो, ब्रेक पो लाग्यो त?
हुन्छ, म पढिदिनेछु। 6 पद। यसकारण जब प्रेरितहरू भेला भए तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईँले इजरायल राज्यको पुनर्स्थापन गरिदिनुहुनेछ? उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नुभएको बेला वा समय जान्ने तिमीहरूको काम होइन, तर पवित्र आत्मा तिमीहरूमा आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ।
अब यहाँ कुन चाहिँ प्रभु हुनुहुन्थ्यो त त्यसो भए? ल हेर्नुहोस्, यहाँ कुन प्रभु हुनुहुन्थ्यो?
यहाँ चाहिँ पिता, पुत्र र पवित्र आत्माको कुरो गरेको छ। जब पवित्र आत्मा हामीमा आउनुहुन्छ तब त्यसरी सामरियामा, यहुदियामा र पृथ्वीको अन्तिम छेउ मेरो साक्षी हुनेछ।
अब यही कुरा प्रभुले के भन्नुभयो भने म भूत होइन भन्नुभएको छ है। त्यसकारण प्रेरितको पुस्तक हाम्रो लागि ऐतिहासिक पुस्तक हो। प्रेरितको पुस्तक 8 अध्यायमा, सरी 1 अध्यायमा भएको कुराहरू चाहिँ सबैतिर पुगिसकेको थिएन। त्यसले गर्दाखेरि 8 अध्यायमा है, यो चाहिँ कहाँको, यो कुन ठाउँमा भएको कुरा हो त? प्रेरितको पुस्तक 1 अध्यायको कुन ठाउँमा भएको कुरा हो? 1 अध्यायमा हामी हेर्छौँ भने ख्रिस्ट येशू जब स्वर्गमा जाँदै हुनुहुन्थ्यो है, उहाँ स्वर्गारोहण हुँदै हुनुहुन्थ्यो। उहाँ कतिखेर स्वर्गारोहण हुनुभयो? अब सिद्धियो भनेको बेला अथवा 40 दिनको दिन। यो न्यूनतम कुरा तपाईँ हामीलाई थाहा छ कि छैन? हामीलाई त बाहिरका मान्छेले खुत्रुकै बनाउँछन् नि सोधेर। त्यसले गर्दाखेरि तपाईँ हामीले थाहा पाउनुपर्छ। म तपाईँहरूलाई फेरि पनि भन्छु, तपाईँले यूहन्नाको पुस्तक 1 अध्यायको 1 पददेखि 5 पदसम्म गएर उत्पत्तिको पुस्तक 1 अध्यायको 1 अध्यायदेखि 11 अध्यायसम्म तपाईँ जानु भएन भने, हो, त्यो कुरालाई तपाईँले थाहा पाउनु भएन भने तपाईँले मैले गरेको विश्वासलाई मान्छेले त्यतिकै लटपटाइदिन्छन् के हो भनेर। यहाँ हामी मत्तीको पुस्तकभन्दा हामी पछाडि छौँ यो लेखेको कुरा, तर यहाँनिर ऐतिहासिक रेकर्ड प्रेरितको पुस्तकले तपाईँ हाम्रो जीवनमा राखिदिएको छ। त्यसकारण अब मैले अघि 8 पद मात्रै भने, अब 1 पदबाट जाने हो। म 1 पदबाट पढ्छु है त, है म 1 पदबाट पढ्छु, 2 पदबाट कसले पढ्नुहुन्छ थाहा छैन। येशूको स्वर्गारोहण। प्रिय थियोफिलस, येशूले गर्न र सिकाउन थाल्नुभएका सबै कुराका विषयमा मेरो पहिलो पुस्तकमा मैले लेखेको छु। मेरो पहिलो पुस्तकमा मैले लेखेको छु। प्रिय थियोफिलस, थियो भनेको साथी, फिलियो सरी थियो भनेको परमेश्वर, के अरे फिलस भनेको फेलोस भनेको साथी, मेरो प्रिय परमेश्वरको साथी भयो भनेको छ है। यो चाहिँ ठ्याक्कै को व्यक्तिलाई हो, यो कसको लागि लेखेको हो, कसरी कसलाई समर्पण गरेर लेखिएको हो भनेर भन्ने कुराहरू एकदम गोप्य आधारबाट लेखिएको छ। परमेश्वरको थियो भनेको परमेश्वर, अनि फिलियो भनेको ए फेलो भन्छ नि कतिपय अपभ्रंश हिसाबमा फेलो भने इङ्ग्लिसमा चाहिँ फेलो भन्छ त्यो साथीलाई है। तर यो चाहिँ थियोफिलस भनेर ए परमेश्वरका साथी भनेर भनेको छ सुरुमा। दोस्रो कसले पढ्नुहुन्छ पढ्नुहोस् एकचोटि 2 पद।
हुन्छ। आफैले छान्नुभएका प्रेरितहरूलाई येशूले पवित्र आत्माद्वारा आज्ञा दिनुभएपछि उहाँ स्वर्गमा उचाली लगिनु भएको दिनसम्मको सबै कुरा त्यस पुस्तकमा लेखेका छन्।
आफैले छान्नुभएका
लेखिएका छन्, लेखेका होइन, लेखिएका छन्। अब त्यो पुस्तक चाहिँ कुन हो त? मेरो पहिलो पुस्तकमा भना भन्छन्।
लुकाको पुस्तक हो।
हजुर,
लुकाको पुस्तक सर।
लुकाको पुस्तक हो। हो, त्यो पुस्तक चाहिँ कुन हो अरे? लुकाको पुस्तक हो। अब मत्तीको पुस्तक र लुकाको पुस्तक कुन पहिले लेखेको रहेछ? ल अब त्यहाँ हेर्नुहोस्, येशू ख्रीष्टको स्वर्गारोहणको विषयमा अब हामीले हेर्दैछौँ है। पवित्र आत्मा के, पिता परमेश्वर के, पुत्र परमेश्वर के भनेर हामीले सबै सब्जेक्ट हिसाबले पढाएका छौँ जस्तो लाग्छ मलाई है। ल हेर्नुहोस्, लुकाको पुस्तक कहिले लेखेको रहेछ हेर्नुहोस्, अगाडितिर छ।
लुका कति
लुकाको पुस्तक कहिले लेखेको हेर्नु न अगाडिको प्रश्न।
हुँ?
इस्वी कति?
65 to 70 हो।
60देखि 63 छ सर। कुनै।
अनि मत्तीको पुस्तक कहिले लेखेको थियो?
60देखि।
55देखि 60।
अनि कुन चाहिँ जेठो रहेछ?
65देखि 70।
मत्ती जेठो।
मत्ती नै।
मत्ती नै जेठो हो। होइन, तपाईँले त सङ्ख्या गर्दाखेरि 65देखि भन्दै हुनुहुन्छ, कसले हो फेरि है? के अरे, अब जेठो चाहिँ कुन हो भन्दाखेरि मत्ती नै जेठो। अब त्यसो भएदेखि ख्रिस्ट येशूको स्वर्गारोहणको विषयमा येशूले गर्नुभएका कामदेखि येशू ख्रिस्टको स्वर्गारोहणसम्मको विषयमा कहाँ लेखेको छ अरे? मैले मेरो पहिलो पुस्तकमा लेखेको छु। त्यसो भन्ने व्यक्ति को हुन् भन्दाखेरि मण्डलीको इतिहास लेख्ने व्यक्ति, मण्डलीको इतिहास लेख्ने व्यक्तिले के भन्नुहुन्छ भन्दाखेरि मैले पहिलो पुस्तकमा लेखेको छु। अब उहाँले पहिलो पुस्तकमा के लेख्नु भएको छ त भन्दाखेरि येशूको स्वर्गारोहणको समेत सबै कुराहरू के गर्नुभएको छ, लेख्नु भएको छ। अब त्यसो भने हामीले प्रेरित 1:8 अघि हामीले हेरेका थियौँ। अब 7 पदलाई हेर्नुहोस्, प्रेरित 1:7 पदलाई।
पढिदिने सर।
हो,
उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन।
तपाईँले फेरि अर्को जनाले एकजनाले पढ्नुहोस् त फेरि।
उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन।
यहाँ के भन्दैछ बाइबलले हामीलाई? हामीले चाहेर, हामीलाई आवश्यकता भएर हामीले कुनै पनि कुराहरू प्राप्त गर्ने रहेछौँ कि रहेनछौँ? के भन्दैछ बाइबलले? खोइ 7 पदले के भन्यो? उहाँले चाहेर, उहाँले तोकेपछि मात्रै त्यो कार्य हुन्छ भनेर भन्नुभएको छ।
हुन्छ।
तब 8 पदले के भन्छ भने, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ, मेरो साक्षी हुनेछौ। अब साक्षी कसरी हो? साक्षी कस्तो हुने त? ख्रीष्टको साक्षी कस्तो हुने? 8 अध्यायको 16 पदमा, 8 अध्यायको 16 पदमा हामीले 8 अध्यायको 9 पददेखि हेऱ्यौँ। त्यहाँ एकजना व्यक्ति उसले जादुगरको साक्षी दिइरहेको थियो है। उसले प्रभुलाई विश्वास गर्यो, प्रभुलाई ग्रहण गर्यो, अनि प्रभुलाई ग्रहण गरेर उसले बप्तिस्मा पनि भयो। तर उसको इच्छा चाहिँ कस्तो थियो?
भन्दाखेरि उसको इच्छा चाहिँ कुन खालको कुरा जान्ने थियो भन्दाखेरि, ओहो म त अहिलेसम्म यहाँको सबैभन्दा प्रमुख थिएँ, अब मैले येशूले त येशूका चेलाहरूले आश्चर्य कर्महरू गरेको देखेपछि उनले के सम्झ्यो भन्दाखेरि अब यो पनि म प्राप्त गर्न सकेपछि त म साँच्चै नै महानायक नै हुन्छु भन्ने उसले विचार गर्यो र ऊ त्यसरी त्यहाँनिर जाँदैछ। अनि 15 पद, उनीहरू प्रेरितको बुक अफ एक्ट्सको 15 पद, उनीहरू त्यहाँ आएर तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूका निम्ति प्रार्थना गरे। यो चाहिँ को उनीहरू भन्दाखेरि प्रेरितको पुस्तक 1 अध्यायको 8 पदका मानिसहरू त्यहाँ पुगे। प्रेरितको पुस्तक 1 अध्यायको 8 पदका त्यो 8 पद सुन्ने मानिसहरू के गरे? त्यहाँ गए। हो, त्यहाँ किन भन्दा त्यहाँ जान आवश्यक भयो। त्यहाँ किन भन्दाखेरि पिता, पुत्र र पवित्र आत्माका नाउँमा बप्तिस्मा हुनुपर्छ, एउटा मात्रै नाममा हुनु हुँदैन यदि विश्वासी हुन् भने भनेर उनीहरू त्यहाँ के गरे? सहायताका निम्ति त्यहाँनिर गए। सेवकाईमा सहायताका निम्ति के गरे? त्यहाँनिर गए। अहिले सेवकाईको निम्ति सहायताको निम्ति हुँदैछ कि के खान्ते पिन्ते सहायताका निम्ति हुँदैछ? म त धेरै देख्छु खान्ते पिन्ते सहायताका निम्ति चाहिँ साह्रै ठुल्ठुला कार्यक्रमहरू भइरहेछन्, तर साँच्चै वास्तविक प्रभुको सेवाको सेवकाईको निम्ति सहायता भइरहेको छ कि छैन त्यहाँनिर हेर्नुहोस् है। त्यहाँ मानिसहरूलाई है, सेवकहरूलाई सहायताका निम्ति मानिसहरू गएका छन्। हामीले हेर्दाखेरि, मैले हेर्दाखेरि, मैले बुझ्दाखेरि त्यस्तो बुझ्छु यहाँनिर है। हेर्नुहोस् अब 17 पद के भन्छ भने, तब उनीहरूले आफ्ना हात तिनीहरूमाथि राखे र तिनीहरूले पवित्र आत्मा पाए। यहाँ पवित्र आत्मा काम भएको कुरा देखाउँछ फेरि है। आफ्ना हात तिनीहरूमाथि राखे अनि तिनीहरूले पवित्र आत्मा पाए भन्छ। पवित्र आत्माको काम भएको देखिन्छ। नेपाल संसारभरि मण्डलीमा के छ भन्दाखेरि कुनै कुनै ठाउँमा घचेटेर लडाउँछन्। म घचेटेर लडाउनेमा म पनि सहमति हुँदिनँ। कुरा बुझ्दै हुनुहुन्छ नि? पवित्र आत्मा काम भन्दा घचेटेर लडाउनु म सहमति हुँदिनँ। म सिधा कुरा भनेको सहमति हुँदिनँ म। तर प्रभुले काम गर्नुहुन्छ, तपाईँबाट पनि काम गर्नुहुन्छ। तपाईँ हात उठाउनुहोस्, प्रभुले चाहनु भने तपाईँबाट पनि काम गर्नुहुन्छ, मबाट पनि काम गर्नुहुन्छ। मैले हात उठाउँदा पनि लडेका छन् मान्छेहरू, अब त्यसलाई मैले के भन्ने त? तर गएर हो हात प्रभुले लडाउनु हुँदाखेरि कस्तो जस्तो सुकै ठाउँमा लडाए पनि चोट लाग्दैन, एउटा पनि चोट लाग्दैन। मैले देखेको छु, कहीँ पनि चोट लाग्दैन। घर्याङ घुरुङ कुर्सीमाथि नै लड्दा पनि लाग्दैन। तर घचेर लडाउँदा चाहिँ ओहो मान्छेलाई घाउ लाग्ला कि चोट लाग्ला कि के होला कि भन्नुहुन्छ।
मान्छे लडायो नि।
अब सबैको आफ्नो यो मनस्थिति अनुसारको विश्वासको तहलाई राखेका हुन्छन् है। तपाईँ नै पास्टर हुनुहुन्छ, तपाईँ नै अगुवा हुनुहुन्छ, तपाईँ नै परमेश्वरको अग्रपङ्क्तिमा काम गर्ने व्यक्ति हुनुहुन्छ। यो मान्छेले प्रार्थना गरेको त मलाई लाग्दैन होला भनेर भनौँ, कसैले भनौँ भने त्यहाँ कोही पनि निको हुँदैन। तर यो व्यक्तिबाट परमेश्वरको काम हुन्छ, म निको हुन्छु भनौँ भने त्यो विश्वासको कारणले गर्दाखेरि ऊ निको हुने हो, त्यो विश्वासको कारणले गर्दाखेरि त्यो काम हुने हो है। अनि सबै लड्दैनन् पनि, फेरि सबै लड्दैनन् पनि, त्यो नलड्नेको चाहिँ विश्वासै रहन्छ भन्ने हो। हामी जाँच्ने को हो? हामी जाँच्छ कि कोही पनि होइन हामी। त्यसले गर्दा प्लिज हामीले बुझ्ने, हामीले अनुसरण गर्ने, हामीले बाइबलको वचनलाई पछ्याउने, भनिसके बाइबलको वचनलाई पछ्याउने। अनि केही मिस्टेक भयो कि भनेर हामीले साथीभाइहरूसँग के गर्ने। अब पवित्र आत्मा आइसक्नु भएको छ, त्यस कारणले गर्दाखेरि येशूका नाममा मात्रै, जस्तो कि येशूका नाममा भनेको चाहिँ येशूले यर्दन नदीमा गएर पानीको बप्तिस्मा लिनुभएको थियो यूहन्नासँग, त्यही मात्रै हो कि भन्ने खालको कुरालाई लिएर गएर मण्डली चाहिँ एउटा पिता पुत्र र पवित्र आत्माको नाममा सत्यताको मण्डली भएर जाओस् भनेर त्यहाँनिर के साथीहरू गएर फेरि पनि त्यहाँ पवित्र आत्माको नाममा के गरे उनीहरूले हो, प्रार्थना सहित त्यो काम गरेका छन्, त्यो सहायता दिएका छन्। अब अर्को एउटा 19 पद, ए सरी 19 अध्याय अर्कोजनाले पढ्नुहोस्, दिदीबहिनीहरू पढ्नुहोस्। अहिले आज नपढ्ने मान्छे धेरै देखेको छु, म त हाजिरमा त्यही लेख्छु नि फेरि को को पढेन भनेर।
प्रेरित 19 कति छ?
प्रेरित 19:5 पद।
यो कुरा सुनेर उनीहरूले प्रभु येशूको नाममा बप्तिस्मा लिए। आमेन।
कसले पढ्नुभयो?
मैले पढेँ सर।
होइन, पढ्ने मान्छे नाम भन्नु न, मैले पढेँ भनेर भएन।
म गगन सारू।
अनि मैले दिदीबहिनी भनेको थिएँ, तपाईँ दिदीबहिनी होइन फेरि।
सर, इङ्ग्लिसमा पढौँ?
पढ्नु, मैले इङ्ग्लिस, नेपाली, हिन्दी जुनसुकै पढे नि हुन्छ, पढ्दा चाहिँ बाइबल पढ्दाखेरि है। कुरा बुझ्नुहोस् है सबैजना।
एक्स च्याप्टर 19को एक्स च्याप्टर 19को 5मा यसरी लेखेको छ, On hearing this, they were baptized in the name of the Lord Jesus.
अँ। हो, त्यहाँनिर अब नेपालीमा अर्को एकजना दिदीबहिनीले पढ्नुहोस्। येशू ख्रीष्टका नाममा बप्तिस्मा लिए भनेको छ त्यहाँ है। नेपालीमा पढ्नुहोस् त के भनेको रहेछ त्यो।
यो कुरा सुनेर उनीहरूले प्रभु येशूको नाउँमा बप्तिस्मा लिए।
यो चाहिँ एफिससको सहरको विषयमा हो।
आमेन।
एफिससको सहरमा जब पावल पुगे अनि पावलसँग एउटा बानी थियो, उनीसँग एउटा बानी थियो, उनी लिडर हुन्। लिडरको बानी जहिले पनि के हुन्छ भने पछाडि बस्ने कुरै हुँदैन, पछाडि बस्दै बस्दैन। गङ्गा सर सरी, मलाई क्षमा गर्नुहोस्, मैले के अरे तपाईँलाई के अरे मैले अरूलाई पढ्नुहोस् भने बेला तपाईँले पढ्नु भएर मैले के भने क्षमा गर्नुहोस् है मलाई ल।
नै केही छैन।
है, किनभने हामी सबैजना सँगै छौँ अनि सबैले यो अवसर पाउनुपर्छ, बोल्न पाउनुपर्छ भन्ने हो।
माइन्ड गर्नु। हो, आउनुभयो।
अनि मेरो अर्को कुरा पनि छ, मैले को मानिस पढ्छ कि पढ्दैन भनेर प्रत्येकको नम्बरको विषय पनि छ क्या यहाँ, को पढ्छ कि पढ्दैन, कसले चाहिँ नि उत्तर दिन्छ कि दिँदैन, कसले लेख्छ कि लेख्दैन, यहाँ मेरो नम्बरको विषय पनि छ।
राइट।
अनि त्यसले गर्दाखेरि फेरि तपाईँको मात्रै पर्सेन्ट बढेर अर्को पर्सेन्ट बढेन भनेदेखि त फेरि त्यो पनि त अपराधै लाग्यो होला नि भनेर मैले अलिकति भाषा कडा प्रयोग गरेँ होला। So sorry, okay.
नै नै।
अर्को कुरा चाहिँ यहाँनिर हामीले हेर्छौँ भने पावलको एउटा ऊ लिडर हुन्। उनी विश्वासमा नआउँदा सावल हुँदा पनि उनी लिडर थिए, उनी पावल भएपछि नि उनी के हुन्, लिडर हुन्। त्यसले गर्दाखेरि पावलले आफ्नो लिडरसिप, अनि हामी पनि लिडरले एउटा आफ्नो पोजिसन क्रिएट गर्न खोजिहाल्छौँ, जसले पनि कुरा बुझ्नुहोस् है, लिडरले चाहिँ आफ्नो पोजिसन क्रिएट गर्न खोजिहाल्छौँ। अनि त्यो नराम्रो कुरा होइन, त्यो राम्रो कुरा हो, जसको कारणले गर्दा, जसको प्रभावले गर्दाखेरि हो परमेश्वरको काम राम्रो हुन्छ। मैले बुझ्दाखेरि, मैले जान्दाखेरि परमेश्वरको काम राम्रो हुन्छ। त्यस अन्तर्गत हामी एक बढेर अपोलोस कोरिन्थीमा हुँदा पावल भित्री इलाकाहरू भएर एफिससमा आए। त्यहाँ तिनले कुनै कुनै चेलाहरूलाई भेटाए, कुनै कुनै चेलाहरूलाई भेटाए। दुई पद अर्को एकजनाले पढ्नुहोस् त, प्रेरितको 19:2 पद।
तिनले उनीहरूलाई भने, विश्वास गरेर के तिमीहरूले पवित्र आत्मा पायौ? उनीहरूले तिनलाई भने, अह, पवित्र आत्मा हुनुहुन्छ भन्ने त हामीले सुनेका पनि थिएनौँ।
अब हेर्नुहोस्, विश्वास गरे, चेलाहरू पनि छन् है, चेलाहरूलाई भेटाएको छ। त्यहाँ कोसँग कुरा भइरहेछ? चेलाहरूसँग। तर त्यहाँ पवित्र आत्माको विषयमा के भएको छैन, थाहा नै छैन। हामीलाई के छैन, हामीलाई त थाहा नै छैन भनेर भनेको छ। त्यस कारणले गर्दाखेरि हामीले कसैले नसुनाएसम्म हामीले के गर्दैनौँ, थाहा पाउन सक्दैनौँ कि त्यो इभेन्ट हामीले के गर्नुपर्छ, थाहा पाउनु पर्दछ है। त्योभन्दा अगाडिको अघि हामीले हेर्दाखेरि के भयो, एउटा जादुगरले एउटा इभेन्ट भेटायो, हो परमेश्वरको काम भइरहेको रहेछ हौ, ठुल्ठुलो काम भइरहेछ भन्ने कुराहरू भेटायो। तर त्यहाँ पनि पवित्र आत्माको काम चाहिँ हो कि होइन भन्ने खालको कुराहरू के भएन, उनीहरूसँग पवित्र आत्माको काम भइरहेको थियो, परमेश्वरको चेलाहरूसँग पवित्र आत्माको काम भइरहेको थियो, तर यो पवित्र आत्माको काम हो कि होइन त भन्ने खालको कुराहरू उनीहरूलाई पनि थाहा थिएन। तर जो मानिस यरूशलेममा संलग्न थिए, पवित्र आत्माको काम भएको कुराहरू संलग्न थिए, तिनीहरूले आएर के गरे, सम्झाएका छन्। तिनीहरू आएर के गरेका छन्, सेवकाईमा सहायता गरेका छन्। त्यसले गर्दाखेरि कहिलेकाहीँ तपाईँ हाम्रो नजिकै आएको, तपाईँ हामी संलग्न भएको सेवकाई सहायता गर्ने खालको हुन्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ हो, त्यो जादुगरको पाराको केही कुरा प्राप्त गर्ने खालको सेवकाई हुन्छ। त्यसलाई हामीले थाहा गर्नुपर्छ। हामीले थाहा गर्ने कहाँबाट भन्दाखेरि बाइबलबाट, बाद बाँकी अन्त कहाँबाट नै होइन, मान्छेबाट होइन। मान्छे नाकबाट सास फेर्ने मान्छेसँग त कोही पनि भर नपर्नु, सिधा कुरा भनेको छ परमेश्वर वचन छ। नाकबाट सास फेर्ने मान्छेसँग कोहीसँग भर नपर्नु, इभन मसँग नि भर नपर्नु, सिधा कुरा। म गर्छु भनेको कुरा गर्न सक्दिनँ त्यही दिन, त्यसो भनेर चाहिँ भर नपर्नुहोस् भनेको। फेरि मैले बोलेको कुरामा नि विश्वास नगर्नुहोस् भन्यो भने त कुरो खत्तम हुन्छ। म बाइबलबाट बोलिरहेको छु है, बाइबलदेखि बाहिरबाट बोलेका कुराहरूमा भर नपर्नुहोस्। कुरो सुन्नुहोस् है, नाकबाट सास फेर्ने म पनि, म गर्छु भने पनि गर्न पाउँदिनँ। मैले जे किनभने त्यो पाउँदिनँ, मलाई समयले दिँदैन, मलाई संसारले दिँदैन, मलाई शैतानले दिँदैन, बाधा ल्याउँछ। त्यसले गर्दाखेरि है यस्तो कुराहरू हुनसक्छ। त्यसले गर्दाखेरि परमेश्वरको वचनमाथि चाहिँ पूर्ण विश्वास गर्नुहोस्। नम्बर अर्कोजनाले पढ्नुहोस्, के भन्छ यहाँ।
अनि तिनीले उनीहरूलाई भने, तब तिमीहरूले कस्तो बप्तिस्मा लियौ? उनीहरूले भने, यूहन्नाको बप्तिस्मा। यति नै सर।
अर्कोजनाले पढ्नुहोस्।
तब पावलले भने, यूहन्नाले दिएको बप्तिस्मा चाहिँ पश्चातापको बप्तिस्मा थियो। उनी पछि आउनुहुने व्यक्ति अर्थात् येशूमाथि विश्वास गर्नु भनी उनले मानिसहरूलाई बताउँथे।
आमेन। के रहेछ त यूहन्नाले दिएको बप्तिस्मा अथवा येशूले लिनुभएको बप्तिस्मा के रहेछ?
पश्चातापको बप्तिस्मा।
मानिस परमेश्वरमा थिएनन्। मानिसलाई परमेश्वरमा डोर्याउनका लागि प्रभुको अघि अघि प्रभु को हुनुहुन्छ भनेर चिनाउनका लागि बप्तिस्मा दिने यूहन्नालाई परमेश्वरले चलाउनु भएको थियो। जन्मनुभन्दा अगाडिदेखि नै यूहन्ना दिने बप्तिस्मालाई परमेश्वरको बाटो देखाउनका लागि मानिसहरूलाई के हो भनेर सेक्युरेट कुरा थाहा नपाउनका लागि यूहन्नाका बाबु चुपचाप बसे। उनी नै मन्दिरका पुजारी थिए, प्रमुख व्यक्ति थिए। ऊ बालक नजन्मिउन्जेलसम्म लाटो भए। उनी लाटो भएको दिनदेखि त्यही रात गर्भधारण भए यूहन्ना। त्यसले गर्दा ऐतिहासिक कुराहरू कस्तो छ, परमेश्वरले उहाँले चाहनुभएको समय बाहेक अरू समय कसैको पनि केही लाग्दैन। त्यसकारण प्रियहरू, तपाईँ र मैले थाहा पाएको कुरा जे प्रकट भएको छ, थाहा पाएको कुरा चाहिँ यसरी के गर्छन्, मण्डलीको विस्तार हुँदैछ है। हामी कहाँ पुगेका छौँ? मण्डलीको विस्तार हुँदैछ। मण्डलीको विस्तार सँगसँगै बप्तिस्मा के हो र परमेश्वरले मत्तीको पुस्तक 28 को 18 पददेखि नै छ, 19 पदमा भनेको कुराहरू सबै जाति भाषा देशमा पुर्याउँदैछन् यहाँ है। हामी विभिन्न ठाउँमा छौँ, मलाई खुसी लाग्छ, हामी विभिन्न ठाउँमा छौँ। हामीसँग सङ्ख्या थोरै छौँ हाम्रो बाइबल कलेजमा, तर विभिन्न ठाउँमा छौँ। भाइ साजन, तपाईँ त्यो अर्कै देशमा हुनुहुन्छ, अनि हाम्रो नानीहरू सिक्किममा, नानी सिक्किममा हुनुहुन्छ। अर्को हाम्रो आन्देश भाइ, तपाईँ पनि सिक्किममै हो?
हजुर, सिक्किमबाट। हजुर सर।
तपाईँ पनि सिक्किममा हुनुहुन्छ।
सिक्किममा।
म यता यो समुद्र पारीको देशतिर छु है।
यो ज्योति सिस्टर त नागाल्यान्डबाट होला नि, होइन?
अनि होइन, अहिले चाहिँ सिक्किममा हुनुहुँदो रहेछ उहाँले, अघि मलाई त्यसो भन्नुभयो है, सिक्किममा सेवामा उता सिक्किममा पुग्नु भएको रहेछ। धन्यवाद। अनि तपाईँहरू कतिजना नेपालमै भए पनि नेपालको विभिन्न क्षेत्रबाट हुनुहुन्छ है। अनि यहाँनिर परमेश्वरको योजना महान छ। त्यहाँ पनि मानिसले के थाहा पाएका थिएनन् भन्दाखेरि, के थाहा पाएका थिएनन् भन्दाखेरि हामीले बुझ्दाखेरि त्यहाँ पवित्र आत्माको विषयमा थाहा नै छैन मान्छेलाई। जहाँ जहाँ गएर अघि हामी 8 अध्यायमा गयौँ, त्यहाँ पनि थाहा नै छैन भनेका छन्। थाहा नभएर त्यहाँनिर प्रार्थना गरिदिएको छन् है। अनि हामी 19 अध्यायमा पुग्यौँ, प्रेरितको 19 अध्यायमा पुग्यौँ, त्यहाँ पनि के भन्छ हामीलाई पवित्र आत्माको विषयमा थाहा नै छैन भनेको छ। मैले भनेको होइन नि, यहाँ भनेको छ होइन, बाइबलमा त्यसो भनेको छ होइन त, तपाईँ हामीले त्यही पढ्यौँ होइन। त्यस कारणले अब हामीले के थाहा पायौँ भन्दाखेरि जब येशू ख्रीष्टले लिनुभएको कुरा चाहिँ हो पश्चाताप, रिपेन्टेन्टको निम्ति, पश्चातापको निम्ति हो पानीको बप्तिस्मा लिनुभएको थियो। तर उहाँले अब के भन्नु भने अबका थोरै दिनमा हो, शक्ति पाउनेछौ। त्यो शक्ति के हो भन्दा पवित्र आत्माको शक्ति पाउनेछौ। प्रेरितको एक अध्यायको एक अध्यायमा हामी जान्छौँ भने अबका थोरै दिनमा शक्ति पाउनेछौ। अनि संसारभरि हामी जहाँ जान्छौँ त्यहाँनिर पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरका नाममा हामीले बप्तिस्मा लिने र जीवनमा एकचोटि लिने। मैले भनेको छु है, हाम्रै साथीभाइहरूले ल्याउलान् दुईचोटि तिनचोटि, बुझेनन् बिचराहरूले है, नबुझेर लिएको। अनि लिनुपर्छ भनेर कसैले तपाईँहरू अहिले पनि भन्छन् सेवाकाईमा लिनुपर्छ भन्छन् भने उनीहरूले बाइबललाई राम्ररी ठिक ठाउँमा ठिक समयमा भएको कुराहरूलाई अध्ययन नगरेर उनीहरूले त्यसरी अपभ्रंश बनाएको।
बुझेका छैन।
अपभ्रंश भनेको जुन बाटो हिँड्नुपर्ने थियो त्यो नभएर अर्कै कुरातिर गरेको है। त्यसले गर्दाखेरि तब हामीले अब के गर्दैछौँ, योभन्दा अगाडि नै बुझेका थियौँ। म सिधा भन्छु, कुनै पनि कोही पनि व्यक्तिले तपाईँले विश्वास गर्नुभयो, ओहो ग्रहण गर्नुभयो, गर्नुभएको छैन भने लु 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 आजै हात उठाउनुहोस्, आजै ग्रहण गरिहाल्नुहोस् भनेर भन्दाखेरि तपाईँहरू पनि हामी पनि हात उठाउन थाल्यौँ भने, कति वर्ष अगाडिदेखिको हामी हात उठाउन थाल्यौँ भने के हुन्छ, कुरा के हुन्छ भन्नुहोस् त?
सिद्धिन्छ।
भन्नुहोस् न मलाई, भन्नुहोस् न अब कुरा के हुन्छ त?
जति पुरानो विश्वासी भएको पनि जिरोमा जान्छ।
जिरोमा जान्छ। तपाईँ को हो, तपाईँ कहाँ हुनुहुन्छ, तपाईँको स्थान के हो भन्ने कुरा तपाईँले थाहा पाउनुपर्छ। किनभने विश्वास जीवनमा एकचोटि गरिन्छ, एकचोटि। अनि विश्वास छोडेर हिँडेको मानिसलाई फेरि ल्याएर विश्वास गराउन मिल्दैन। उसले के गर्छ? उसले पश्चाताप मात्रै गर्छ। उसले के गर्छ? पश्चाताप मात्रै गर्छ। प्रभुलाई मैले छोडेको थिएँ, मैले विश्वास गरेको छोडेको थिएँ, किनभने प्रभुलाई त्यो दिन पहिले नै थाहा छ। प्रभुले भन्नुभएको छ पावललाई, अरूलाई भन्दा पनि पावललाई प्रभुले के भन्नुभएको छ भने, पावल तिमीले के गर्नुपर्ने हो, तिम्रो लागि सबै कुराहरू तय भएको छ। पावल त्यतिखेरै बात मारेका छन् लडेकै ठाउँमा, दमस्कसको बाटोमा। त्यसकारण मेरो प्रियहरू, विश्वास एकचोटि गरिन्छ, बप्तिस्मा एकचोटि लिइन्छ, पिता पुत्र र पवित्र आत्माका नाउँमा लिइन्छ। हामीले आजको यो कुराकानीलाई चाहिँ यति नै राख्यौँ। अरू दिनभन्दा आज अलिक सजिलो भयो होला नि?
हजुर हजुर,
हजुर,
रमाइलो भयो।
होइन, अरू दिनभन्दा आजको पढाइ अलिक सजिलो भयो होला होइन?
सजिलो भयो सर।
भिन्न छलफल
सजिलो मात्रै भयो कि केही बुझ्दै हुनुहुन्छ?
कन्क्लुड भयो। निचोड। बुझ्दैछौँ सर पवित्र आत्माको बारेमा।
हस्, सरी ल, क्विकली सेवाकाई गर्नु पर्यो कि नगरकोटको मण्डलीमा अहिले म त्यता पुगिहालेँ कि। त्यसो भएपछि अब आज फुर्सदै भयो, अलिकति केही कुराहरू लेख्नुपर्छ अनि यो च्याप्टरलाई सक्नुपर्छ ल। केही तपाईँहरूले सोध्नु भएको थियो मलाई, प्रश्न सोध्नुभयो केही?
होइन सर।
छैन सर।
त्यसो गरौँ त, एकचोटि अब लेख्न थाल्नुहोस् त अलिकति है। बप्तिस्मा कसको नाउँमा लिने भन्ने विषयमा हामीहरू हेऱ्यौँ है। बप्तिस्मा कसको नाउँमा लिने भन्ने विषयमा हामी हेऱ्यौँ, त्यसमा दुविधा छैन होइन त? अब हामी एउटा मात्रै नाममा दिँदैनौँ होइन त? कोही मान्छे आएर, निकै ठुलो नेता नै आएर मलाई यसोको नाममा चाहिँ देऊ त, मलाई अरू अरू कुरा चाहिएन भनेर भनौँ भने के गर्ने हामीहरूले?
हामीले नदिने, पिता पुत्र पवित्र आत्माको नाममा दिने।
र अर्को एउटा क्लु र सही कुरा म तपाईँहरूलाई भन्दैछु, तपाईँ मण्डलीको पास्टर हुनुहुन्छ भने तपाईँ मण्डलीको आधारले देशको शासकभन्दा माथिबाट हुनुहुन्छ। कानुनले होइन भन्छ, तर ईश्वरीय कानुनले तपाईँ त्यतिको व्यक्ति हो। त्यसले गर्दाखेरि तपाईँको हातमा छ कता लाने मण्डलीलाई भनेर है, कता लाने भन्ने कुराहरू तपाईँको हातमा छ। धेरै वर्ष अगाडि एउटा ललितपुरको एउटा चर्चमा पास्टर नै आङसाङ हुमा गएछन्। धेरै वर्ष अगाडि, निकै वर्ष भयो।
कहाँ गएछन् सर?
हजुर,
कहाँ गएछन्?
ललितपुरको एउटा चर्च, म भन्दिनँ नाम है, किन नाम भन्नु राम्रो हुँदैन नि त। पास्टर नै आङसाङ हो भनेको झुटो शिक्षा है,
ए।
झुटो शिक्षामा गएछन् पास्टर नै। अनि गइसकेपछि त्यहाँको विश्वासी मध्ये एकजना अलिअलि केही न केही बाइबलको केही ट्रेनिङ गएको रहेछन्। अनि त्यहाँदेखि उनले हामीसँग कुरा गरे, दिल्ली सर, बिरु सर, म एक दुईजना सरको नाम भन्छु हो, दिल्ली सर, बिरु सर, इसुजङ सर, यहाँको एउटा चर्चको पास्टर त, हाम्रो चर्चको पास्टर त के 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 पो कुरा गर्नुहुन्छ त, ढोकाबाटै पो बप्तिस्मा दिनुपर्छ, ढोकाबाटै पो दिनुपर्छ, पानीले लोटाले पानी खनाएर दिनुपर्छ भन्नुहुन्छ त, के हो? म त एकचोटि बप्तिस्मा लिएपछि त लिनु पर्दैन भन्नुभएको थियो तपाईँहरूले पहिले नै भनेर त्यो विश्वासीले, त्यहाँ जाने विश्वासीले सोध्नुभयो। त्यसो भएपछि हामी जाँदाखेरि उहाँले हामीसँग पनि त्यो लगाम लगाएको घोडाको पारा गर्नुभयो। लगाम लगाएको घोडा भनेको थाहा छ? आङसाङहुले उहाँलाई लगाम लगाइसकेछ। अनि त्यस पछाडि हामीले त्यो चर्चबाट उहाँलाई पनि निकालेर अर्कैजना मान्छेलाई, उहाँलाई निकालेर, चर्चको पास्टरलाई निकालेर, त्यो चर्चबाट निकालेर अर्कै मान्छेलाई त्यहाँनिर पास्टर नियुक्त गरेर त्यहाँ अहिले पनि तपाईँ हाम्रै जस्तो मण्डली छ। धेरै वर्ष अगाडि ललितपुर हो है, फेरि म ठाउँ पनि भनिदिन्छु नि है। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले थाहा पाउनुपर्छ, पास्टर त्यति महत्त्वपूर्ण कुरा हो र उसले आफ्नो भूमिका बाइबलबाट लिएर खेल्नु पर्दछ, भूमिका आफ्नो निर्वाह गर्नुपर्दछ, मान्छेबाट होइन, बाइबलबाट है त। भूमिका चाहिँ बाइबलबाट लिनुपर्ने हुन्छ। त्यसकारण तपाईँ एकदम महत्त्वपूर्ण कुरा हो र महत्त्वपूर्ण विषयमा पढ्दै हुनुहुन्छ। यो अलिक देखिन खोजेको झन् साह्रो नदेखिनेतिर हुन्छ, के गर्ने हो। लेख्न तपाईँहरूले लेख्नुहुन्छ होला, लेख्न सुरु गर्नुहोस्।
F, number F. कुन पदार्थ प्रयोग गर्ने र कहाँ दिने? कुन पदार्थ प्रयोग गर्ने र कहाँ दिने? एफ। इङ्ग्लिसमा मैले भनिनँ नानी।
सर, तपाईँले मैले ग्रुपमा नोट्स देखेको थिएँ, त्यो चाहिँ नेपालीमा रहेछ, इङ्ग्लिसमा चाहिँ हुँदैन?
हुन्छ हुन्छ, तर म अहिले पठाउँदिनँ ल। तपाईँले जति सक्नुहुन्छ त्यति नेपाली लेख्नुहोस्। ओके, जति सक्नुहुन्छ नि। अब तपाईँ हिजो अस्ति हुँदाखेरि साथीहरूले पठाउनु भएको जे छ त्यो सबै कुरालाई छ। अनि मैले बाइबलको भर्स चाहिँ इङ्ग्लिस पनि भनेको छ, बाइबल भर्स चाहिँ इङ्ग्लिस पनि लेखेको छु अनि त्यो पनि लेखेको छ। तर यो कन्जुस्याइँ गरेको होइन, मैले सिस्टमलाई अलिकति मैले मेरो आफ्नै पारा देखाएको, यो चाहिँ प्र्याक्टिकल वे गर्न लगाएको। सरी ल नानी है।
होइन, केही छैन सर, पछि नोट त पाउँछ नि हामीले, त्यो भइहाल्छ।
ल तपाईँ कोसिस गर्नुहोस् न, कोसिस गर्नुहोस्। कुन पदार्थ प्रयोग गर्ने र कहाँ गर्ने, कहाँ दिने? एक नम्बरमा, त्यसको बुँदा नम्बर एकमा, यफको बुँदा नम्बर, पानीको प्रयोग भएको बाइबलीय इतिहास हाम्रो निम्ति साँची भएकोले गर्दा, पानीको प्रयोग भएको बाइबलीय इतिहास हाम्रो निम्ति साँची भएकोले गर्दा पानीमा डुबेर बप्तिस्मा लिने, पानीमा डुबेर बप्तिस्मा लिने। प्रेरितको पुस्तक Book of Acts chapter 8 verse 36, Book of Acts chapter 8 verse 36, प्रेरितको पुस्तक 8 अध्यायको 36 तथा त्यहाँ तथा भन्ने ठाउँमा कमा है, जोन योहन्नाको पुस्तक 3 अध्यायको 23, Book of John chapter 3 verse 23। Number 2, उपबुँदा number 2,
sir, यो भएको कारण पानीको बप्तिस्मा दिने हो। अलिकति छुट्यो कि मेरो।
पानीको प्रयोग भएको बाइबलीय इतिहास, बाइबलीय इतिहास साँची भएकोले गर्दा, बाइबलीय इतिहास साँची भएकोले गर्दा पानीमा डुबेर बप्तिस्मा लिने।
अनि प्रेरित 8:36 अनि यूहन्ना 3:23 हो सर।
हजुर। नम्बर 2, साधारणतया नदीमा, पोखरीमा अथवा एक उपयुक्त डुब्ने खालको पानी भएको ठाउँमा,
सर, रिपिट गरिदिनुहोस् न फेरि।
साधारणतया नदीमा, कमा पोखरीमा तथा एक उपयुक्त तथा एक उपयुक्त तथा एक उपयुक्त भयो डुब्ने खालको पानी भएको ठाउँमा दिने। डुब्ने खालको पानी भएको ठाउँमा दिने।
डुब्ने खालको।
डुब्ने खालको पानी भएको ठाउँमा दिने। मान्छे डुब्ने हुनु पर्यो त्यसको अर्थ। नम्बर अर्को भनेको एफ नम्बरमा गयौँ, ए सरी
3 नम्बर।
3 नम्बर।
बुँदा 3।
हामी 3 नम्बरमा बप्तिस्मा भनेको पानीमा डुबाएर लिएको दिएको, लिएको र दिएको। ऐतिहासिक तथ्य नयाँ नियममा, ऐतिहासिक तथ्य नयाँ नियममा भएको हुनाले हामीले भएको हुनाले हामीले स्वीकार गर्ने।
सर, हामीले पछि।
हामीले स्वीकार गर्ने, we accept, हामीले स्वीकार गर्ने बप्तिस्मा पानीमा डुबाइनु पर्दछ। हामीले स्वीकार गर्ने बप्तिस्मा पानीमा डुबाइनु पर्दछ। जी। अब नम्बर जी, बप्तिस्माको तरिकाहरू। एक नम्बरमा डुबाउने, डुबाउने है। रोमी 6:4, Book of Roman chapter 4 verse, sorry chapter 6 verse 4, Book of Roman chapter 6 verse 4, रोमी 6:4। Book of Mark chapter 1 verse 19 and 20, comma Book of Acts प्रेरितको पुस्तक 8 verse 36 to 39। Book of Acts प्रेरितको पुस्तक 8 अध्यायको 36 देखि 39।
फेरि भनिदिनुहोस् त सर एकचोटि फेरि।
रोमी 6:4, मर्कुस 1:19 र 20, प्रेरित 8:36 देखि 39। डुबाउने, डुबाएर दिने बप्तिस्माको विषयमा त्यहाँ भनेको छ। अब हामी पढ्छौँ।
मर्कुस कति सर?
मर्कुस 1:39 देखि सरी 19 देखि 20। Book of Mark chapter 1 verse 19-20, Book of Acts chapter 8 verse 36 to 39, Book of Roman chapter 6 verse 4। ल पालोसँग पढ्छौँ, एकजनाले एउटा पद मात्रै पढ्ने।
रोमी 6:4।
रोमी 6। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रिस्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी नै हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। आमेन।
हस्, अर्कोजनाले पढ्नुहोस्। मर्कुस 1:19 र 20। ए 19 एकजनाले पढ्नुहोस्, 20 अर्कोजनाले पढ्नुहोस्। फेरि 19 र 20 भन्दा एकजनाले पढ्नु।
मर्कुस 1:19 यसरी लेखिएको छ, अनि अलि पर गएपछि उहाँले जब्दियाका दुई छोरा याकुब र यूहन्नालाई डुङ्गामा बसी जाल तुनिरहेको देख्नुभयो। 20 पनि पढिदिने सर।
20 अर्कोजनाले पढ्नुहोस्।
मर्कुस 1:20। उहाँले तुरुन्तै तिनीहरूलाई बोलाउनुभयो र तिनीहरू आफ्ना पिता जब्दियालाई ज्यामीहरूको साथ डुङ्गामा छोडेर उहाँको पछि लागे।
यो गलत भयो। यो 19 र 20 होइन रहेछ, 9 र 10 रहेछ। 1को 19 र 20 होइन, 9 र 10 रहेछ। हेलो, सच्याउनुहोस् त।
हजुर सर, सच्याएँ।
मेरो गल्तीलाई क्षमा गर्नुहोस्, सच्याइहाल्नुहोस्। अनि अर्कोजनाले के अरे रोमीको 6को 4लाई पढ्नु भएको थियो होइन अघि? कि पढ्नु भएको छैन?
पढ्नु भएको थियो, पढ्नु भएको थियो दिपक सर।
पढ्नु भएको थियो त त्यो
मर्कुस 1को 9 र 10।
9।
पानीबाट
ल, अर्कोजनाले रोमीको रोमी।
उक्ली आउने बित्तिकै उहाँले स्वर्ग उघ्रिएको र पवित्र आत्मालाई ढुकुरको रूपमा आफूमाथि ओर्लदै गर्नुभएको देख्नुभयो। 9 पनि पढ्ने। अब ती दिनमा येशू गालीलको नासरतबाट आउनुभयो र यूहन्नाबाट यर्दन नदीमा बप्तिस्मा लिनुभयो।
होइन, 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 अर्कोजनाले पढ्नुपर्छ। मैले रोमी 6को 4 एकजना अर्कोजनाले पढ्नुहोस्।
पानीबाट
मेरो बोली सुनिँदैन क्या हो?
उक्लन आउने बित्तिकै उहाँले स्वर्ग उघ्रिएको र पवित्र आत्मा ढुकुरको रूपमा आफूमाथि ओर्लदै गर्नुभएको देख्नुभयो।
जयन्ती सिस्टरले सुन्नु भएको छैन हामीले बोलेको।
आमेन। यस्तो छ। अब मलाई प्रेरितको पुस्तक 8 अध्यायको 36देखि 39 पालो गरेर पढ्नुहोस् है, एकैजनाले नपढ्नुहोस्। मेरो बोली राम्रो सुनिएको छैन जस्तो लाग्दैछ मलाई।
प्रेरित 8:36 पद पढ्न चाहन्छु हामी सबैको लागि। अनि उनीहरू बाटोमा जाँदा जाँदै केही पानी भएको एउटा ठाउँनिर आइपुगे। ती नपुंसकले भने, हेर्नुहोस्, यहाँ पानी रहेछ, मलाई बप्तिस्मा हुनदेखि केले रोक्न सक्छ?
अर्कोजनाले पढ्नुहोस् अर्को त्यो पद।
34।
Acts chapter 8 verse 37.
फिलिपले
यहाँ यसरी लेखेको छ। And Philip said, "If you believe with all your heart, you may be baptized." The eunuch replied, "I believe that Jesus Christ is the Son of God."
38मा यसरी
आमेन।
38।
लेखेको छ, तिनले
तिनले रथ रोक्ने आज्ञा दिए अनि फिलिप र ती नपुंसक दुवै पानीमा ओर्ले र उनले तिनलाई बप्तिस्मा दिए।
यहाँ हामी के हेर्दैछौँ भन्दाखेरि डुबाउने बप्तिस्मा है। हामीले अघि सबै हेरिरहेको ठाउँमा डुबाउने बप्तिस्मा हेरेका छौँ र त्यो अघि रोमीको पुस्तकको 6 अध्याय भयो भनेको ठाउँको त्यो 6 अध्याय होइन है, 6 अध्याय होइन है, त्यो मिस्टेक छ है। सुन्नुहोस् है, सिक्स होइन है, त्यहाँनिर त्यो सम्बन्धित छैन, त्यहाँ सम्बन्धित भएन त्यहाँ।
रोमी 6:4 होइन? कति?
हामीले डुबाउने बप्तिस्मा खोजिरहेछौँ, कहाँ कहाँ डुबायो भनेर हामीले हेर्दा नदीमा डुबाएको विषयलाई हामीले हेऱ्यौँ है। अनि यहाँनिर फिलिपले एकजना जो बाइबल पढिरहेका थिए उनले बुझिरहेका थिएनन्, अनि परमेश्वरको आत्माले फिलिपलाई कुदाएर त्यहाँ पठाउनु भयो ती नपुंसक भाटौँ। अनि त्यहाँनिर तपाईँले के पढ्दै हुनुहुन्छ थाहा छ भनेर सोद्धाखेरि मैले पढेको छु थाहा छैन भने। अनि त्यहाँदेखि त्यो चाहिँ बप्तिस्माको विषयमा त्यो कुराकानीहरू भएको छ। अनि त्यहाँदेखि उनले के गरे भन्दाखेरि प्रभुलाई ग्रहण गरेको कुरालाई स्वीकार गरे। त्यस कारणले गर्दाखेरि पानीको बप्तिस्मा लिन उनी तयार भएका छन् र अनि इमिडिएटली हो त्यहाँनिर बाटोको छेउको हो है फोहोर पानी। अब बाटोको छेउमा नेपालमा हेर्नुहोस् त कतिको फोहोर पानी हुन्छ त्यो खाल्डोमा, तर त्यो पानीलाई उनले वास्ता गरेनन्। उनले केलाई वास्ता गरे? उनले प्रभुलाई वास्ता गरे है। त्यसले गर्दाखेरि बप्तिस्मा भएका छन् है। त्यसले गर्दाखेरि हामीहरूले थाहा गर्नुपर्दछ डुबेर पानीमा बप्तिस्मा लिएका छन्। अब त्यो नाली कस्तो हुन्छ त? नाली मधेसतिर गयो भने नाली फोहोर हुन्छ। अब पहाडतिर त त्यति साह्रो नाली फोहोर देखिँदैन किनभने बगेर गइहाल्छ है। काठमाडौँतिर अथवा यता बाटोको छेउको नाली कस्तो हुन्छ हेर्नुहोस् न। त्यो इथियोपियनमा गएर चाहिँ नि उसले त्यो रानीलाई जहिले पनि बाइबल सिकाउने, राजदरबारमा बाइबल सिकाउने व्यक्तिले पनि बप्तिस्मा लिएका छन् है त। यहाँ अर्को छ छिटका बप्तिस्मा। छिटका बप्तिस्मा।
यो रोमी 6:4 होइन भने कति वर्ष हो त सर यो?
त्यसलाई खाली राखिदिनुहोस्, केही नलेख्नुहोस्, किनभने त्यो खाली ठाउँ भर्नु पर्दैन अहिले। मैले भोलि पर्सि यदि भेटाएछु नयाँ कुनै पनि भने पद भने म तपाईँहरूलाई गरौँ है त। रोमीमा त्यो कुरा देखाएन।
छिटका बिकी के?
के भन्नुभयो सर? छर्केर भन्नुभयो?
छिटका, छिटका, छिटका।
ए, छिटका दिए, छिटकाएर।
छिटका भने यहाँ हेर्नुहोस्, यहाँ हेर्नु है, यता मेरो हाततिर हेर्नुहोस् त, पानीमा चोब्यो है, छिटका, यसलाई भन्छ छिटका है त। ल, छिटका बप्तिस्मा। अर्को एउटा छ खन्याउने बप्तिस्मा।
सर, एउटा छिटका अनि एउटा खन्याउने बप्तिस्मा होइन सर?
खन्याउने बप्तिस्मा, अर्को छ्याप्ने बप्तिस्मा।
कतिवटा सर? छिटका एउटा, खन्याउने एउटा, छ्याप्ने एउटा, तिनवटा।
मानिसहरूले अभ्यासमा ल्याएको देखेको त्यति छन्, तर त्यो बाइबलीय छैन। त्यसले गर्दा बाइबलका भर्स पनि भेट्दिनँ मैले त्यो है त।
सर, खन्याउने अनि त्यसपछि के हो?
खन्याउने भने पानी हाल्ने।
खन्याउने पछाडि छ्याप्ने। छ्याप्ने भनेको यहाँ हातमा पानी राख्ने अनि छ्याप छ्यापी मान्छेलाई छ्यापिदिने, अनुहारमा छ्यापिदिने, टाउकामा छ्यापिदिने। अर्को चाहिँ छम्किने, छिटका भयो हो। छ्याप्ने चाहिँ हान्ने, पानीले हान्ने। अर्को चाहिँ लोटाले अथवा जगले अथवा कुनै गिलासले टाउकाबाट पानी खनाइदिने है।
मुख र टाउको। चौथोमा।
तपाईँहरूलाई मैले के भने पहिलो कुरा डुबाउने, दोस्रो छिटका, तेस्रो खन्याउने, चौथो छ्याप्ने। छिटका, खन्याउने र छ्याप्ने तिनटै बप्तिस्मा बाइबल विपरीत छन्। डुबाउने मात्रै बाइबल अनुसार छ। ल, आजलाई यति नै लेखेँ। मेरो विषयमा पनि आज अलिकति यो हप्ता मेरो पनि इक्जाम हुँदैछ क्या।
के को इक्जाम छ?
इक्जाम हुँदैछ। म खासमा 9 बजी पुग्नुपर्छ यहाँ, 9 बजेर यहाँ 9 बजिसक्यो, 9 बजी पुग्नुपर्छ। मलाई पुग्नलाई लगभग आधी घन्टा लाग्छ।
के गर्दै हुनुहुन्छ र इक्जाम छ? के को इक्जाम?
होइन, म पनि अब केही त गर्नु पर्यो भनेर यहाँ त्यतिकै किन बस्नु, केही गर्नु पर्यो भनेर यसो अध्ययनकै इक्जाम छ। हजुर, यो हप्ता छ इक्जाम मेरो। प्रार्थना गरिरहनु।
सर, नेपालमा कहिले आउनुहुन्छ हजुर?
भोलिको कुरा भोलिले नै गर्छ, प्रभुले सहायता गर्नुहुन्छ होला। ग्रेजुएसनमा म आइपुग्छु भन्ने छ मलाई।
ए हुन्छ सर।
ग्रेजुएसनमा म आइपुग्छु भन्ने मलाई छ र प्रार्थना पनि त्यही गर्दैछु। धन्यवाद है त। कसले मध्यस्थताको कार्यक्रम कसले गर्नुहुन्छ? सधैँ एकैजनाले नगर्नुहोस्, पालो गर्दै गर्नुहोस्। खै मेरो लागि कसले के गर्नुहुन्छ काम?
हुन्छ, हामी प्रार्थना गर्नेछौँ सबैजना मिलेर।
अहिले
परमेश्वर हामी धन्यवाद दिन्छौँ यस समय यो क्लासमा तपाईँले आशीर्वाद दिनुभयो हामीलाई, अनि हाम्रो सरलाई पनि तपाईँले धेरै आशीर्वाद दिनुहोस्, किनभने उहाँ हाम्रो यस कलेजको अध्यक्ष पनि हुनुहुन्छ अनि उहाँको भिजनद्वारा हामीले धेरै कुराहरू सिक्न पाएको छौँ परमेश्वर। अनि यो कलेजद्वारा हामीले आत्मिकी अनि शारीरिक क्षेत्रमा हामी स्ट्रङ बन्नको निम्ति अनि हामी आशिषित बन्दै जानको निम्ति र तपाईँको वचनमा हामी एकदमै सिकेर अगाडि बढ्दै जानको निम्ति यो कलेजको शिक्षा अनि यो पढाइहरूद्वारा हामीले धेरै नै आशिष अनि सहायता तपाईँले दिनुभएको छ। अनि यो कलेजको सम्पूर्ण हाम्रो सरहरूलाई आशीर्वाद दिनुहोस्। हामीले पढाइरहनु हुने, हामीले सिकाइरहनु हुने हाम्रो सरहरूलाई, अनि आज हामीले यसरी नै सिकाउनु हुने हाम्रो दिल्ली सरलाई पनि तपाईँले धेरै आशीर्वाद दिनुहोस्। अनि जतिजना हामीले सिकेको छौँ सबैजना हामी विद्यार्थीहरूबाट पनि यो सिकेका कुराहरूले हाम्रो व्यक्तिगत जीवनमा हामीले अप्लाई गरेर तपाईँको महिमाको निम्ति परमेश्वर हामी जिउनलाई र तपाईँको काम गर्नलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्। यो कक्षामा तपाईँको आशीर्वादको निम्ति धन्यवाद। सबै बाँकी समय तपाईँको हातमा राख्दै धन्यवाद सहित आशिष माग्छौँ येशू प्रभुको उच्च र पवित्र नाममा, आमेन।
आमेन। Thank you.
आमेन।
धन्यवाद। जय मसीह छ ल।
जय मसीह, thank you very much sir.
जय मसीह सर, जय मसीह सबैजनालाई।
जय मसीह सर।
जय मसीह सर।
जय मसीह सर, जय मसीह सर।
जय मसीह सर।
जय मसीह, जय मसीह। ल, प्रभुले आशिष दिनुभएको होस् तपाईँहरू सबैलाई।
हस्, धन्यवाद सर।